मेरो नाउँ, ठाउँ, गाउँ सोद्धाखेरि म मुख लुकाएर बस्थेँ, म बोल्न सक्थेन।
Basanti Rana from Kanchanpur, leading her community homestay and sustaining livelihood through farming.
गाह्रो केमा छ त?
हामी एकदमै पीडित थियौँ, खाना लाउनसम्म नपुग्ने हाम्रो।
कस्तो सुनिन्छ, ए महिलाले आफैले आफैलाई कमजोर सोचेको, तर जेन्डर डाइनामिक्स र पावर डाइनामिक्स त छ नि त।
Ayusha Prasai, CEO of Community Homestay Network, bringing together 40 plus communities and creating 50 plus unique experiences of Nepal.
पैसाको लागि त्यो भ्याल्युजलाई तोडमोड गर्न त मिलेन नि त।
तर नेपाल is beyond that. माउन्टेनै छ भने माउन्टेनमा बस्नुहुने मान्छे पनि छ नि त।
अब चाहिँ नि म आत्मनिर्भर भएँ नि त, आफूमै परिवर्तन आउनु पर्ने रहेछ क्या।
Kabita Maharjan, running her famous momo making experience in Kirtipur.
डर भएन कि मसँग।
महिलाको त सुरु गर्दा परिवारबाटै चाहिन्छ कि त्यो साथ, सपोर्ट, मोबिलिटी, नेटवर्क।
ए छोरा विदेश गएको छ, छोरी विदेश गएको छ, मलाई पठाउँछ भन्ने आशमा त बस्नु पर्दैन नि त।
हाम्रो भविष्यमा एकदम सफलता कायम हुन्छ नि भन्ने जस्तो हामीलाई महसुस भइसकेको छ।
आफ्नो त आफ्नो, अर्काको या समाजको समस्या समाधान गर्नको लागि फोन आउँछ।
हजुर।
कसरी वुमेन ओन र लेड भयो भन्नुहुन्छ कि?
हरेक चिजमा पाइदा पाइदामा जाने हो भने आम्दानी गर्ने बाटो धेरै छ।
हाम्रो अडियन्समा कोही न कोही ब्याङ्किङ क्षेत्रमा ठुलो पोजिसनमा बस्नुभएको छ। Maybe this is a time.
उहाँहरूको स्टोरी भएन, मेरै मम्मीको स्टोरी हो कि, मेरो ठुलो मम्मीको स्टोरी हो, मेरो आन्टीको स्टोरी।
हामी जस्तो छौँ त्यसलाई चाहिँ प्याकेज गरेर त्यो एउटा प्रोडक्टमा कन्भर्ट गरेर बेच्न मिल्छ भन्ने कन्सेप्ट बुझ्दाखेरि त उफ।
जुन टुरिज्मले मलाई दियो, म I want to give back in a sustainable way.
अनि हाम्रो भविष्य भनेको टुरिज्म क्षेत्र नै हो कि।
Empowering women and uniquely reviving tourism industry since 2017.
सबै एपिसोड्सहरू यस्तो हुँदैन कि, कतिपय एपिसोडमा त साँच्चीकै केही खतरा कुरा बनाए जस्तो फिल हुन्छ होइन। अनि आज चाहिँ मलाई त्यो एकदमै ऊ आएको छ। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ एउटा यस्तो बिजनेस मोडल जसले नेपाललाई दुनियाँभरि चिनाइरहेको छ, यस्तो इम्प्याक्ट जसले एथनिक ग्रुप्सहरूलाई प्रिजर्भ गरिरहेको छ, र यस्तो इकोनोमिक्स जसले हाम्रो दिदी बहिनीहरूलाई सेल्फ सस्टेन हुन सिकाइरहेको छ, त्यो पनि मोमो र घोगी जस्तो लोकल फुड्सको स्वाद चखाएर। म कुरा गर्दैछु कम्युनिटी होमस्टे नेटवर्क, एउटा यस्तो कम्युनिटी टुरिज्म प्लेटफर्म जसले 40भन्दा बढी कम्युनिटिजलाई जोडी 50भन्दा बढी युनिक एक्सपिरियन्सहरू प्रोभाइड गरिरहेको छ। एपिसोड अन्त्यसम्म हेर्नुहोला। यो सबै हाम्रो दिदी बहिनीहरूको समस्या, सङ्घर्ष र सफलताको बारेमा छ। Get inspired, become a doer. नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो फोर्थ डुवर्सको राउन्ड टेबलमा। हामी आइसकेको छौँ एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन लिएर। अनि आजको कन्भर्सेसन चाहिँ not just interesting, emotional, inspiring हुनेवाला छ। अनि I hope there will be tons of takeaways you guys will be taking. आज हामीसँग हुनुहुन्छ थ्री अमेजिङ वुमन्स, जसको कथा आज हामी सुन्नेवाला छौँ। मैले छोटो रूपमा उहाँहरूको नामबाट इन्ट्रोडक्सन दिन्छु, तर म I'm gonna ask each of them एउटा डेडिकेटेड इन्ट्रोडक्सन क्वेसन। आज हामीसँग हुनुहुन्छ बसन्ती राणाजी, राणा थारू समुदाय होमस्टेबाट, कविताजी हुनुहुन्छ कीर्तिपुर होमस्टे, कीर्तिपुर कम्युनिटी होमस्टेबाट, र आयुषाजी हुनुहुन्छ सिइओ एट सिएचएन। सिएचएन भनेको चाहिँ कम्युनिटी होमस्टे नेटवर्क। यदि हजुरले हाम्रो कपल अफ मन्थ्स अगाडि शिव ढकालको पडकास्ट सुन्नुभएको थियो भने चाहिँ you would be able to connect a lot of things. यदि सुन्नुभएको छैन भने हामी तल लिङ्क राखिदिन्छौँ, त्यो सुन्नु होला। A lot of things will make sense. आउनुहोस्, सुरु गरौँ उहाँको इन्ट्रोडक्सनबाट। म सबभन्दा पहिला बसन्ती दिदीकोमा जान चाहेँ। हजुरले आफ्नो बारेमा थोरै र हजुरको कम्युनिटीको बारेमा भनिदिनु न।
हजुर, नमस्ते, मेरो नाम बसन्ती राणा। म राणा थारू सामुदायिक होमस्टे कञ्चनपुर। होमस्टे हाम्रो विशेषता हाम्रो होमस्टेको आफ्नो संस्कृति र रहनसहन, पर्यावरण, अनि एउटा विशेषता के छ कि हाम्रो नेसनल पार्कसँग जोडिएको आधारले चाहिँ हामी त्यहाँ चाहिँ नेसनल पार्कलाई जोगाउने उद्देश्य पनि हो हाम्रो। त्यही अनुसारले हामीले होमस्टे सञ्चालन गरेका छौँ र त्यो भविष्यमा पनि हामी होमस्टे सञ्चालन गरेर त्यो आफ्नो क्षेत्रको नै विकास गर्न हाम्रो उद्देश्य रहेको, आफ्नो गाउँठाउँलाई सुधार गरेर भविष्यमा पर्यटन भित्र्याउने सोच चाहिँ हाम्रो लक्ष्य रहेको अवस्था छ।
ल, अब म जान चाहेँ कविता दिदीकोमा। दिदी, हजुरको बारेमा थोरै भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ नि कविता राउत महर्जन। म चाहिँ कीर्तिपुर कम्युनिटी होमस्टेमा सक्रिय सदस्य छु। त्यसमा चाहिँ नि अहिले चाहिँ नि हाम्रो पनि त्यही हो, कीर्तिपुर काठमाडौँबाट नजिकै छ, 6-7 किलोको दारीमा पर्छ। त्यही पनि हाम्रो चाहिँ नि सानो हामीले होमस्टे खोलेको छौँ। त्यसमा पनि अब धेरै धेरै तरिकाहरू धेरै इभेन्टहरू हुन्छ, त्यसमा पनि मोमो कुकिङ हुँदैछ हाम्रो चाहिँ, त्यसमै चाहिँ नि म इन्भल्भ छु अहिले।
हामी अझै डिटेलमा जानेवाला छौँ, तर यो इन्ट्रोडक्सन सकाम। आइसाजी, हजुरको बारेमा केही भनिदिनु न।
हस्, नमस्ते। हजुरले भनि नै हाल्नुभयो, म कम्युनिटी होमस्टे नेटवर्कमा एज अ CEO आबद्ध छु। कम्युनिटी होमस्टे नेटवर्क भनेको चाहिँ के भनेर कसैलाई बुझ्न मन लाग्यो भने चाहिँ अब अलिकति त नामले पनि भन्छ, कम्युनिटी होमस्टे भन्ने नेटवर्कमा कम्युनिटी होमस्टे भन्ने बित्तिकै सामुदायिक घरबासको लागि हामी काम गर्छौँ। तर त्यो चाहिँ not just for accommodation मात्रमा लिमिट नभइकन एक्सपिरियन्सियल, अहिले चाहिँ हामी 40वटा सामुदायिक होमस्टेहरूसँग काम गर्छौँ। बसन्तीजी कञ्चनपुरबाट हुनुभयो, कञ्चनपुरबाट ताप्लेजुङसम्म नै स्प्रेड अक्रस छ हाम्रो चाहिँ। तर त्यतिमा मात्रै लिमिट नभएर कविताजीले भन्नुभयो जस्तै मोमो कुकिङ एक्सपिरियन्स, पौवा पेन्टिङ, रञ्जना लिपि, सो डिफ्रेन्ट एक्सपिरियन्सेसहरूसँग पनि हामी चाहिँ लोकल आर्टिसियन्सहरूसँग मिलेर काम गरिरहेछौँ। त्यो सबै टोटल गर्दा चाहिँ अहिले हामी 50वटा समुदायको संस्कृतिलाई चाहिँ कसरी प्रवर्धन गर्ने भनेर चाहिँ लागि परेको संस्था हो।
सो म अलिकति मेरो दिमागमा ब्रेकडाउन गर्छु है त, correct me where I'm wrong. So community homestay network भनेको एउटा नेटवर्क हो। अहिलेको लागि चाहिँ हामी एउटा वेबसाइट इमेजिन गरौँ, सिमिलर टु booking.com, जहाँ चाहिँ म कम्युनिटी होमस्टे नेटवर्कमा गएर नेपालभरि भएको कम्युनिटी होमस्टेहरू को को छ हेरेर त्यहाँ बुक गरेर म चाहिँ त्यहाँ जान पाएँ, होइन त?
हजुर हो, तर अब हाम्रो नेटवर्कमा हुन मेबी अहिले एकछिनमा हामी अझै छलफल पनि गर्छौँ होला। हाम्रो नेटवर्कमा चाहिँ अहिले 40वटा कम्युनिटी होमस्टेज चाहिँ हुनुहुन्छ नेपालभरि।
नेपालभरि चाहिँ। हजुर। सो मैले हजुरहरूको प्लेटफर्मबाट चाहिँ 40वटामा चाहिँ बुक गरेर जान पाएँ।
हजुर, पाउनुभयो। अनि विभिन्न अघि भने जस्तै एक्सपिरियन्सेसहरू पनि लिस्टेड छ।
So it's not just stay, stay combined with some form of experience चाहिँ हुने भयो, होइन? अनि सिन्स अब यो कम्युनिटी भन्ने कुरा त अन्डरस्ट्यान्डिङ वाइज पुरानै हो, तर कम्युनिटी होमस्टे नेटवर्क त नेपालमा भर्खर भर्खर आइरहेको हो नि त, होइन?
हजुर। यो हाम्रै संस्थाको बारेबाट सुरु गरौँ कि कम्युनिटी होमस्टे नै भन्ने कन्सेप्ट चाहिँ नेपालको लागि खास गरी त्यस्तो नयाँ कन्सेप्ट चाहिँ होइन, तर अब यसको विकास र प्रवर्धन कसरी भयो भन्ने कुरा चाहिँ अब छलफल गर्नुपर्ने कुरा चाहिँ हो, होइन? किनभने 1997मा नै सिरुबारी कम्युनिटी होमस्टे त इस्टाब्लिस्ड हो स्याङ्जाको। अब स्याङ्जा नै कतिजनाले चिन्नु भएको त्यही कम्युनिटी होमस्टेले नै गर्दा पनि छ। अब त्यसै लगत्तै 2010 सालमा त गभर्मेन्ट अफ नेपालले नै होमस्टे अपरेसन्स भनेर निकाल्नु भएको गाइडलाइन चाहिँ छ पुरै, होमस्टे कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर। अनि यो चाहिँ 2011मा चाहिँ भिजिट नेपाल इयरको लागि जोडिएर निकालिएको अपरेसनल गाइडलाइन पनि हो। त्यतिखेर चाहिँ गभर्मेन्टले 1 मिलियन भिजिटर्स नेपालमा ल्याउने भन्दाखेरि अकोमोडेसनलाई कसरी होटल, लजेस सबैजनाले एकैचोटि स्टार्ट गर्न सक्नुहुन्न, घुम्दाखेरि कसरी फेसिलिटेट गर्ने भनेर त्यो एउटा अकोमोडेसनको लागि चाहिँ त्यसरी चाहिँ स्टार्ट भएको कन्सेप्ट पनि हो। हाम्रो नै कुरा गर्दाखेरि चाहिँ 2012मा चाहिँ शिव दाइले, अस्ति पनि आइसक्नुभयो, कति कुराहरू भएछ होइन हजुरहरूको। 2012मा चाहिँ पनौतीमा त्यो पोटेन्सियल देखेर चाहिँ हामी चाहिँ त्यसमा एउटा घरबाट स्टार्ट गरेको। अनि त्यसपछि अहिले जर्नी चाहिँ अब विभिन्न समुदायसँग जोडिँदै कति चाहिँ अब हामीले नै स्टार्ट गर्न सपोर्ट गऱ्यौँ, कतिजना चाहिँ अब जस्तो राणा थारू कम्युनिटी होमस्टे, कीर्तिपुर कम्युनिटी होमस्टेहरू उहाँहरू आफै इस्टाब्लिस भएर, तर हाम्रो चाहिँ एउटा प्लेटफर्म, तपाईँले अघि भन्नुभयो जस्तै एउटा प्लेटफर्ममा जोडिन आउनुभयो। अब त्यसलाई नै हामी कसरी क्यापेसिटी बिल्ड गर्ने, प्रडक्ट को डिजाइन कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, त्यसमा चाहिँ हाम्रो कोर फोकस छ।
ओके, अब आऊँ कविता दिदीकोमा। हजुरको स्टोरी एकदमै युनिक छ। मैले अस्ति बसेर सुन्दाखेरि चाहिँ पत्तै भएन त्यो 1.5 आवर्स गएको। हजुरको कसरी सुरु भयो त यो कीर्तिपुर कम्युनिटी होमस्टेको सुरुवात कसरी भयो र आजको दिनमा के के छ?
हजुर, भविष्य त अब धेरै नै ठुलै देखेको छु मैले भोलिको दिनमा। मेरो चाहिँ नि, म चाहिँ नि खास भने ब्राह्मण क्षेत्री परिवारबाट बिहे भएर लभ म्यारिज हो मेरो, इन्टरकास्ट हो। त्यहाँबाट आएँ। धेरै मेरो लाइफमा चाहिँ नि उतार चढाव छ। त्यस लगायत पनि म चाहिँ नि सिलाइ काम गर्थेँ, किन त्यत्तिकै बस्नु होइन, सिलाइ काम गर्थेँ।
बिहा भइसकेपछि?
हजुर, बिहा भइसकेपछि सिक्न चाहिँ नि बिहा अगाडि नै सिकेको हो ट्रेनिङ। खास मेरो शिक्षा पनि धेरै छैन। अनि सिलाइ सिकेर अनि बिहापछि चाहिँ नि यसमै रेगुलर यसमै काम गर्छु भनेर मैले सिलाइ बुनाइ काम गर्न थालेँ। अनि त्यसमा पनि अब आफ्नो इन्कम चाहिँ नि अलिक कमै हुन्थ्यो। अब कस्तो भने अब 200 रुपियाँ एउटा सुरुवाल सलवार कुर्ता सिलाएको 200 थियो भने त्यसमा चाहिँ नि हामीले 25% पाउँथ्यौँ कि, त्यस्तो थियो। त्यसमा पनि अब गरिराखेँ, किन त्यत्तिको बस्नु होइन। त्यस क्रममा अब हामी चाहिँ नि कस्तो भने मेरो माइती चाहिँ नि अलिकति एकदम मध्यम भन्नाले एकदम ऊ पनि होइन, ठिक्कको, जे होस् मेरो इच्छा पुरा गरिदिन सक्नुहुन्थ्यो मेरो बुवा आमाले। अनि घरपट्टि चाहिँ नि अलिकति कमजोरै, फ्यामिली अलिक ठुलो थियो। अनि त्यसमा पनि अब श्रीमान चाहिँ नि यस्तै घर जग्गाको काम गर्नुहुन्थ्यो, घर बनाउनेमा। अनि हाम्रो इन्कम अलिक कमै हुन्थ्यो। कस्तो भने अब त्यसमा जाँदाखेरि आउने, नजाँदा नआउने, सरकारी त्यस्तो अब जस्तो त हुँदैन। त्यसमा पनि अब हुन्छ, मैले पनि केही जानेको छु भनेर त्यसमा काम गर्न थालेँ। अनि बाबु एउटा जन्म्यो। बाबु जन्म्यो, उसलाई त पढाउनु पर्यो। कस्तो भने मेरो श्रीमानको चाहिँ नि अब भन्दाखेरि धेरै लामो कथा भनेको जस्तो हुन्छ है। श्रीमान चाहिँ नि टेस्ट दिँदाखेरि चाहिँ नि उहाँले चाहिँ नि एसएलसी दिन सक्नु भएन। त्यसमा चाहिँ नि उहाँको एकदम मनमा चाहिँ नि आफ्नो इगो थियो, म चाहिँ नि मेरो सन्तान एउटा मात्र जन्माउँछु, तर एकदम शिक्षा दिन्छु, उसले कतिसम्म पढ्छु भन्छ त्यतिसम्म पढ्छु भन्ने उहाँको धारणा थियो कि। अनि त्यसमा बाबु जन्म्यो, अनि त्यसमा चाहिँ नि छोरा होस् या छोरी, हान के भन्छ नि, छोरा मात्रै त होइन, जुन सन्तान जन्मिन्छ त्यसमा चाहिँ नि त्यो भन्ने थियो। अनि उहाँले चाहिँ पढाउनु भयो। अनि अब दुईजनाको कमाइ हुन्थ्यो, तर एकदमै कम हुन्थ्यो। उहाँको कमाइले चाहिँ नि आफ्नो घर परिवारमा खर्च गर्न र अनि आफ्नो बच्चालाई पढाउन र मात्रै सीमित हुन्थ्यो। अब कस्तो नि, आइमाई मान्छेको त अलिकति इच्छा हुन्छ नि त, कतै जाउँ, केही राम्रो लगाउँ भन्ने होइन। त्यसमा चाहिँ नि म आफैले आत्मनिर्भर जस्तो गरेर अलिअलि काम गर्न थालेँ। त्यस लगायत पनि अनि धेरै नै कस्तो भने म इन्टरकास्ट बिहे भएको, त्यसपछि पनि नेवार समुदायमा मलाई त केही थाहा छैन, त्यहाँको रहनसहन, खाना नै कति चेन्ज छ नि त, खाना नै परिवर्तन हुन्थ्यो। अब मैले कहाँ माइतीमा के खाइरहे, यहाँ के हुन्थ्यो, त्यसमा चाहिँ अलिक गाह्रै भयो। त्यही पनि मेरो चाहिँ नि आफ्नो सासूले, सासू या आफ्नो घरको परिवार एकदम सपोर्ट गर्नुभयो, सिकाउनु भयो, तिमी चाहिँ नि यो उसमा हो, यहाँ चाहिँ नि आउँदाखेरि यसरी गर्नुपर्छ, यस्तो खाना बनाउनुपर्छ। हाम्रो चाहिँ नि कल्चर अब महिनै पछि जस्तो, कस्तो भने नेवार समुदायमा महिनै पछि जस्तो चाडबाड जस्तो आउँछ, हाम्रो त्यही तरिकाले चाहिँ नि खाना बन्छ क्या। अनि त्यसमै नै उ भयो, म एकदम खुसी नै थिएँ। अनि आफ्नो श्रीमान चाहिँ नि, मेरो श्रीमान चाहिँ नि गाइड एसोसिएसनको पनि सदस्य हुनुहुन्छ। अनि जापानिज ल्याङ्ग्वेज पनि जान्नुभएको छ, उहाँले सिक्नुभएको थियो ट्रेनिङ। अनि त्यसमा हाम्रो कीर्तिपुर चाहिँ नि एउटा चाहिँ नि पर्यटक क्षेत्र, टुरिज्म, पुरानो पुरानो बस्ती हुनाले चाहिँ नि अब पृथ्वीनारायण शाहको नि कथा छ त्यसमा, होइन? हजुरहरूले त पढ्नु नै भएको हो त्यति बेला है। अनि त्यो हुनाले पनि एकदम ऐतिहासिक पुरानो शैलीको घरहरू त्यो थियो। अनि प्रायः जस्तो हाम्रो कीर्तिपुरमा चाहिँ नि गेस्टहरू घुम्न आउनुहुन्छ, पर्यटकहरू घुम्न आउनुहुन्छ, आन्तरिक विदेशी आउनुहुन्थ्यो। त्यसमा चाहिँ नि जापानिज, त्यसमध्ये पनि जापानिज आउँदाखेरि चाहिँ नि श्रीमान एकदम खुसी हुनुहुन्थ्यो क्या, घरमै ल्याउनुहुन्थ्यो। उहाँ देख्नु बित्तिकै घरमै ल्याउनुहुन्थ्यो। हामीले चिया आफ्नो कति सहयोग गर्न सक्छौँ, हामी हेल्प गर्न सक्छौँ, त्यो गरेर पठाउनुहुन्थ्यो। अनि त्यही क्रममा चाहिँ नि अनि यो चाहिँ नि अब बित्दै गयो 2 दशक अगाडि, म लगायत मेरो कीर्तिपुर पनि त चेन्ज हुँदै गयो, परिवर्तन भयो। पहिला कस्तो थियो, अहिले कति सरसफाइ कति माथि गयो नि त, त्यो ऊ हुँदै गयो। अनि त्यसपछि चाहिँ नि बिचमा चाहिँ नि मैले अलिक काम गर्न सकिनँ, सिलाइ काम गर्न सकिनँ। अनि ढाडको प्रब्लम भयो। अनि 1 वर्ष मैले ग्याप गरेर घरमा रेस्ट बसेको थिएँ। त्यही क्रममा चाहिँ नि अनि हाम्रो वडामा चाहिँ नि न्याथम र ओनस नेपालबाट चाहिँ नि मोमो कुकिङ ट्रेनिङ होमस्टे तालिम दिनुभयो 8 दिने। मैले पनि त्यसमा भाग लिने सहभागी पाएँ। अनि त्यसमध्ये पनि हामी कति भने 37 जना जति थियौँ मेम्बर। त्यसमध्ये पनि तालिम मात्रै दिएर त भएन नि, एउटा चाहिँ नि अब हामीले अब त्यसमा चाहिँ नि सुरु पनि गर्नु पर्यो भने म भन्दा नि हाम्रो सिनियर दाईहरू, टिचरहरू हुनुहुन्थ्यो, आफूभन्दा जान्ने बुझ्नेहरू, उहाँको सहयोगले चाहिँ नि हुन्छ भने त्यसमध्ये पनि 37 जना मध्ये 27 जना हामी मेम्बर बन्यौँ। 5-5 हजार राखेर त ठिक छ, भने घर हुने रे पाहुनाहरू राख्न थाल्नुभयो, अलिअलि आउनुभयो एक दुईजना, नहुने रे त मैले चाहिँ नि कुनै क्रियाकलाप दिनमा यस्तो गेस्टहरू आउनुभयो भने, ग्रुप आउनुभयो भने खाना पकाएर खुवाउने, खाजा पकाएर खुवाउनेमा इन्भल्भ भएँ। त्यसमध्ये पनि अब अहिले चाहिँ कोभिड फेरि बिचमा एउटा कोभिड आयो, कोभिडले गर्दाखेरि चाहिँ नि फेरि ग्याप भयो, हाम्रो होमस्टे अलिक ऊ भयो। त्यसमा पनि मैले काम त गरेँ, अझ मैले त्यो सिलाइ काम गर्न बाहिर नि आफ्नो किर्तिपुर छोडेर काठमाडौँ बाहिर पनि काम गर्नु गएँ मैले। 4000 तलबमा, सिलाइमै 4000 तलबमा काम गर्नु गएँ। 4000मा पनि मैले 1000 रुपियाँ ढुकुटी खेल्थेँ कि त्यसमा। अनि आफूले चाहिँ नि खाजा खानेमा चाहिँ नि महिनाको एकचोटि तलब आएको भोलिपल्ट हामी मोमो चाउमिन खान्थ्यौँ, अरू दिन चाहिँ नि आफ्नै घरको खाजा खान्थ्यौँ।
महिनाको 4000?
महिनाको 4000।
अनि जान पर्ने चाहिँ 9 बजीदेखि 5
9 बजीदेखि 5 बजेसम्म हुन्थ्यो।
कहिलेको कुरा हो यो?
यो चाहिँ नि लगभग 67 तिरको, त्यतितिरको होला, 10-12 वर्ष भयो होला सायद, त्यति बेलाको हो।
67, 2067।
त्यसमा पनि म 1000 रुपियाँ चाहिँ मेरो बाबुको लागि, मेरो आफ्नो लागि भनेर छुट्याउँथेँ म। त्यही क्रममा अब छोरा पनि एकदम मेहनती भन्छन् नि मान्छेले, संस्कार भनेको सम्पत्तिले मात्र हुँदैन नि त। मैले चाहिँ नि मेरो छोरालाई संस्कारै दिएँ कि, सम्पत्ति दिन नसके पनि शिक्षा र मैले जे जानेको छ त्यो सिकाएँ, संस्कार दिएँ। ऊ राम्रै छ अहिलेसम्म पनि, अहिले आफ्नो ठाउँमा पुगेको छ। त्यही क्रममा चाहिँ नि हाम्रो कोभिड पछि चाहिँ नि हाम्रो सिएचएनसँग लिङ्क भयो, हाम्रो सरहरू जानुभयो, कुरा गर्नुभयो र यस्तो गरौँ न त मोमो कुकिङ भन्ने भयो। मलाई पनि लैजानु भयो। उहाँहरूले चाहिँ नि अब पढाइमा हुनुहुन्छ, ठुलो हुनुहुन्छ, म चाहिँ नि अब बोलीबाट मेरो चाहिँ नि हात चल्छ नि त, बनाउन जान्ने खुवाउन जान्ने भएर चाहिँ नि हुन्छ कविता तिमी पनि आऊ भन्नुभयो। जो गयौँ हामी चारजना, हामी चाहिँ कन्फर्म गरेर मिटिङ बस्यौँ र हुन्छ भनेर हामीले मोमो कुकिङ सुरु भएको चाहिँ नि अहिले 2 वर्ष पुरा पुग्यो, 3 वर्ष भयो। अहिले चाहिँ नि एकदम खुसी छौँ हामी।
हजुरलाई मोमो मम्स भन्छ अरे होइन?
त्यसो हजुर, मोमो मम्स, हाम्रो गेस्टहरूले चाहिँ नि मोमो मम्स भन्ने गरेको छ हामीलाई चाहिँ नि। अहिले चाहिँ नि धेरै गेस्ट अहिलेसम्म हामीले 2000, लगभग 2000 गेस्टहरूलाई मोमो इभेन्टमा इन्भल्भ गराइसकेका छौँ।
अनि यिनीहरू सबै विदेशी?
हजुर, विदेशी, इन्डियन अनि हाम्रो आन्तरिक पनि हुनुहुन्छ अलिअलि।
अनि एकजनाले चाहिँ कति तिर्नुहुन्छ?
एकजना चाहिँ नि 1500 तिर जानुहुन्छ।
1500। सो यो एक्सपिरियन्स कस्तो हुन्छ? जस्तै 1500 तिरे बापत उसले के के गर्न पायो?
हजुर, उहाँले चाहिँ नि हामीले पहिला welcome गर्छौँ, अनि हामी चाहिँ नि आफू हामी 5जना छौँ, हामी 5जनाको ग्रुपमा छौँ। त्यसमा चाहिँ नि उहाँ हामी आफ्नो ड्रेसमा, हामी नेवारी ड्रेस लगाउँछौँ। त्यसबाट चाहिँ नि उहाँहरू आउनुहुन्छ, हामी welcome गर्छौँ, हात धुन लगाउँछौँ पहिला हाम्रो नेवारी कल्चर अनुसार टिका लगाइदिन्छौँ। अनि त्यसपछि चाहिँ उहाँहरू माथि बोलाएर मेन हलमा, त्यो मोमो कुकिङको हुने हलमा चाहिँ नि अनि उहाँहरू बोलाएर हामी पहिला चाहिँ नि हाम्रो सुरु भनेको पानीबाट हुन्छ, उहाँहरू पानीले welcome गर्छौँ, पानी खानुहुन्छ। अनि त्यसपछि हामीले बनाएको मोमो हामीले पहिल्यैदेखि 2 घन्टा अगाडिदेखि रेडी गर्छौँ। त्यो मोमो चाहिँ 4-4 पिस हाम्रो नेवार, हाम्रो नेपाली टपरी भन्छ नि चारको पात जुन, त्यसमा चाहिँ 4-4 पिस हामीले बनाएको मोमो खुवाउँछौँ। उहाँहरूलाई टेस्ट कति हुने, उहाँहरू कति भोकाएर पनि आउनु भएको हुन्छ क्या, कस्तो मिठो मानेर खानुहुन्छ कि आफैलाई खाउँ खाउँ लाग्छ क्या।
हो नि।
तर हाम्रो चाहिँ कस्तो हो नि भेज मोमो हो है।
किन भेज मोमो?
भेज भन्नाले चाहिँ नि उहाँहरूले नै सबैलाई हुने एउटा भेज मोमो, कोही चाहिँ नि अब ननभेज हुन्छन्, भेज हुन्छन्, त्यसमा अनि त्यसमध्ये पनि हाम्रो दुधको प्रोडक्ट हुँदैन त्यसमा उहाँहरूलाई।
किनभने विदेशीहरूलाई अब आफ्नै किसिमको डाइजेसन, आफ्नै किसिमको फुड एलर्जीहरू हुनसक्छ, त्यही भएर भेज भएपछि सेफ भयो।
हजुर हजुर हुन्छ हजुर। त्यसपछि चाहिँ नि हाम्रो म्याम हुनुहुन्छ एकजना कोअर्डिनेटर गर्ने, उहाँले चाहिँ नि अनि मोमो हजुर पाँचजनामै एकजना, पाँचजनामै एकजना हुनुहुन्छ।
5 जना मध्ये एक।
अनि त्यसमा चाहिँ नि हामी डेमोन्स्ट्रेसन सुरु हुन्छ, त्यो 10 मिनट हुन्छ। अब मोमो त खानुभयो उहाँले, के के छ त त्यो मोमोभित्र त थाहा हुँदैन नि त। अनि त्यसमा चाहिँ नि हामीले डेमोन्स्ट्रेसनमा सबै हामीले देखाउँछौँ, किस्तीमा अगाडि ल्याएर देखाउनुहुन्छ उहाँले, यो यो छ, यो छ, अनि यो पिठो चाहिँ नि यसरी मुसिन्छ, कति पानी राख्ने, अनि यो भित्र गाजर छ, बन्द छ, यो यस्तो तरिकाले बनाउने, यो स्टिम गर्नुपर्छ यति मिनेट, सबै हामीले चाहिँ प्रेजेन्टेसन त्यो डेमोमा भन्नुपर्छ। भनिसकेपछि अनि फेरि उहाँहरूलाई चाहिँ नि हामीले लगाएको हाम्रो एप्रोन छ, हाम्रो सिएचएनबाटै हामीले सहयोग पाएको। त्यसपछि पनि अनि त्यो एप्रोन लगाइदिएर उहाँहरूलाई चाहिँ नि सबैलाई अगाडि राखेर हामीले एक एकलाई फेरि हामीले उहाँहरूलाई सिकाउँछौँ, हामी मोमो सिकाउँछौँ, 3टा 4वटा पिसमा सिकाउनुहुन्छ। उहाँहरू एकदम एक्साइटिङ भएर सिक्नुहुन्छ क्या मोमो। अब कसै त जानेकै हुँदैन, खाएको मात्रै होइन, जाने हुँदैन। अनि त्यसबाट एकदमै खुसी भएर सिक्नुहुन्छ। त्यसमा चाहिँ सिकिसकेपछि अनि उहाँको मोमो फेरि हामी किचनमा लगेर स्टिम गर्छौँ। अनि उहाँलाई फेरि हाम्रो चाहिँ नि एउटा के भने खाना पनि छ, मोमो मात्रै होइन, खानाको पनि व्यवस्था छ, भेज खाना। उहाँलाई हाम्रो नेपाली कल्चर अनुसारले खाना खुवाउँछौँ। अनि मेन एउटा गुन्द्रुक हुन्छ हाम्रो। गुन्द्रुक चाहिँ नि मैले सुनेको अनुसार चाहिँ नि हाम्रो किर्तिपुरबाट प्रडक्ट भएको अरे है।
ए हो र?
गुन्द्रुक एउटा चाहिँ हजुर पनि थाहा छैन होला।
मलाई थाहा छैन। गुन्द्रुक भनेर थाहा छ।
तर किर्तिपुरबाट उत्पाद चाहिँ नि सुरु भएकै किर्तिपुरबाट थियो कि त्यो गुन्द्रुक चाहिँ नि त्यो भन्ने हामी उहाँहरूलाई सुनाउँछौँ होइन। अनि सुरुमा त एकदम गाह्रो भयो मोमो, उहाँले हामीलाई सिएचएनबाट भन्नुभयो, प्याकेज पठाउनु भयो, अब कसरी गर्ने, सामान त छैन हामीसँग। त्यसमध्ये पनि आफू एक अर्काको घरबाट मैले अब दुईवटा थारो हुन्छ कि दुईवटा कचौरो हुन्छ कि, अनि उहाँले साथीभाइबाट हामीले त्यसरी इन्भल्भ गऱ्यौँ, सबै कलेक्ट गऱ्यौँ सामान। त्यसपछि अनि पछि चाहिँ नि हाम्रो प्लानेट टाढा त्यो र जी एडभान्सरले चाहिँ नि हामीलाई सहयोग दिनुभयो। त्यसमा पनि हामीलाई चाहिँ नि सबै सामानको सहयोग जुटाइदिनु भयो। एकदम सहज भएको छ अहिले मोमो कुकिङ गर्न। कम्तीमा नि अहिलेसम्म चाहिँ नि हामीले 2000 गेस्टहरूलाई चाहिँ नि
अनि यो 2000 गेस्ट चाहिँ मोमोको लागि मात्र आउँछन् कि होमस्टेको लागि आउँछन्? अनि होमस्टे आउँदाखेरि चाहिँ मोमो चाहिँ वान अफ the experience हो।
हजुर, यो चाहिँ नि कस्तो छ भने मोमो भन्नाले मोमोको लागि नै आउनुहुन्छ। अनि होमस्टेमा बस्नको लागि चाहिँ नि बास पर्न लागि चाहिँ छुट्टै हुन्छ। अनि त्यसमध्ये पनि हाम्रो चाहिँ नि रञ्जना लिपि नेवार स्किप भन्ने पनि छ, त्यसको लागि पनि त्यो विथ त्यो मोमो सँगैसँगै पनि रञ्जना लिपि पनि सिक्नको लागि पनि आउनुहुन्छ। त्यो छुट्टै छुट्टै प्याकेज हुन्छ।
सो यो मोमोको चाहिँ कति घन्टाको के अरे प्याकेज हो?
2 घन्टाको।
2 घन्टा र रञ्जना लिपि?
रञ्जना लिपि 3 घन्टाको हुन्छ।
भनेपछि ओभरअल 5 घन्टा भयो। भनेपछि अनि सिएचएनले प्रमोट गर्दाखेरि चाहिँ यसलाई होमस्टे एउटा प्रोडक्ट भयो, होमस्टेमा एड गरेको एक्सपिरियन्स चाहिँ मोमो मेकिङ र रञ्जना लिपि भयो, यसलाई बन्डल अप गरेर दिइरहेको छ।
बन्डल अप गर्दा चाहिँ त्यसरी गर्न नि मिल्छ। तर उहाँहरूकोमा मोमो कुकिङको लागि नै आउनु भएको चाहिँ अहिले जुन नम्बर भन्नुभयो 2000, त्यसमा 1500 जस्तो चाहिँ मोमो कुकिङकै लागि नै भनेर आउनुभयो। सो एज इन्डिभिजुअल पनि हामीले सेल गर्छौँ प्रडक्ट्स। अनि रञ्जना लिपि गर्दाखेरि मोमो त्यो एडिसन गर्ने अथवा बस्दाखेरि मोमो सिक्ने, त्यस अथवा अर्को नि प्याकेज छ हाम्रो चाहिँ मोमो एन्ड हेरिटेज भनेर। त्यसमा चाहिँ गेस्टहरू आउनुहुन्छ अनि 1 our heritage walk गर्नुहुन्छ अनि 2 आवर्सको फेरि मोमो सिक्नुहुन्छ कि। सो डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसन्सहरू छ।
सो भन्दै गर्दाखेरि हामीले एउटा न्युमेरिकली बुझ्ने हो भने it's not just 2000 into 1500 मात्र भएन, 1500 त मोमोको लागि मात्र भयो, त्यहाँ त लिपिको छुट्टै कस्ट भयो, हेरिटेज वाकको छुट्टै कस्ट भयो, होमस्टेको छुट्टै कस्ट भयो भने चाहिँ एउटा राम्रै उहाँहरूलाई रेभेन्यू जेनेरेट भइरहेको छ। र अब
वाइडर कम्युनिटीलाई पनि त्यो हिसाबले चाहिँ।
म अब जान चाहे बसन्त दिदीकोमा, हजुरको बारेमा चाहिँ भनिदिनु न, कसरी सुरु भयो, के भयो, यो के छ हजुरको कथा?
सुरुमा अब हाम्रो होमस्टे सञ्चालन गर्नुभन्दा हाम्रो बस्तीको र हाम्रो समस्या धेरै जटिल थियो। हामी एकदमै दुर्गम क्षेत्रको पीडित समुदाय नै हो। सुरुमा त हाम्रो बस्ती सट्टा भर्नाको बस्ती हो।
सट्टा भर्ना भनेको?
हजुर, सट्टा भर्ना भनेको हाम्रो गाउँ चाहिँ अर्को ठाउँमा थियो, त्यहाँबाट उठाएर सरकारले चाहिँ यता चाहिँ बसालेको बस्ती हो।
किन?
किनकि राष्ट्रिय निकुञ्जलाई चाहिँ जोड्नको लागि। हजुर, जोड्नको लागि ग्याप थियो बिचमा, बस्ती भएको कारणले त्यो बस्तीलाई उठालेर चाहिँ त्यहाँ बसालेको हो। हुन त हामी राष्ट्रिय निकुञ्जकै छेउमा छौँ, अझ अहिले पनि 1 किलोमिटरको दूरीमा हाम्रो बस्ती छ। हामी एकदमै पीडित पनि, त्यहाँ बसालेको बस्ती अब सट्टा भर्नाको भए तापनि 2045 सालमा हाम्रो बस्तीलाई उठाएर त्यहाँ बसालेको हो। त्यहाँ बसाल्दाखेरि हामी एकदमै पीडित थियौँ। हाम्रो वडालाई सी आकारले घेरिएको राष्ट्रिय निकुञ्जले जङ्गली जनावरको आतङ्कित क्षेत्र पनि हो। त्यो क्षेत्र भएको कारणले हामी आतङ्कित जनावरबाट पनि हामी धेरै पीडित हो र नयाँ बस्ती भएको कारणले, नयाँ ठाउँ नौलो ठाउँ बस्ती भएको कारणले त्यहाँ उर्वरा शक्ति पनि कम थियो खेतीपातीको लागि। हाम्रो समुदाय सबै कृषि पेसामा नै आबद्ध हो। अनि उर्वरा शक्ति कम भएको कारणले त्यहाँ चाहिँ एउटा यस्तो माटो थियो, माटो नै कम थियो र ढुङ्गा बालुवाको क्षेत्र भएको कारणले त्यहाँ महाकालीको नदीको छाड नै थियो भन्ने कुरा चाहिँ आयो। त्यस्तो ठाउँमा हामीलाई सरकारले राष्ट्रिय निकुञ्जलाई फडानी गरेर, कटानी गरेर त्यहाँ बसालेको बस्ती। त्यस कारणले हामी खाना लाउनसम्म नपुग्ने हाम्रो समस्या चाहिँ थियो। शिक्षा त कति पछि पऱ्यौँ हामी, त्यो हामीलाई नै महसुस छ। हामी खाना लाउनमा पनि हाम्रो एकदमै परिस्थिति हाम्रो कमजोर थियो। जस्तै कि उदाहरणको लागि म आफ्नो परिवारको दिन चाहन्छु। मेरो परिवारमा चाहिँ 2 बिघा जमिन छ, मेरो बाउको हाम्रो पुर्खौली सम्पत्ति 2 बिघा छ। त्यो 2 बिघामा पनि मैले त्यो आफ्नो बिहे गरेर त्यो परिवारमा सदस्य हुन पाएको समयमा 2 बिघामा हामीलाई खाना लाउन पुग्थेन। त्यति बेला हाम्रो चाहिँ 4वटा नन्द हुनुहुन्थ्यो, मभन्दा जेठी गइसक्नु भएको थियो, सासू ससुरा अनि 3टा नन्द र देउरा र म, मेरो श्रीमान, 7-8 जनाको परिवार थियो। त्यो 2 बिघामा 7-8 जनाको परिवारलाई चाहिँ खाना लाउन पुग्थेन। केही क्षति चाहिँ निकुञ्जबाट हुन्थ्यो, त्यस कारणले पनि हामीलाई खाना लाउन पुग्थेन। अनि केही क्षति चाहिँ त्यहाँ उर्वरा शक्ति नै नयाँ बस्ती भएको कारणले पनि उत्पादनको कमीले पनि हुन्थ्यो। त्यसरी अनि सिँचाइ व्यवस्था पनि अलि हाम्रो सरकारले त्यहाँ शाखा नहर भएको कारणले सिँचाइ नहरको पनि व्यवस्थित अहिले पनि कमै छ र त्यो आधारले अनि अब त ठाउँ ठाउँमा बोरिङ पनि भयो। स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले सहयोग गर्दा अहिलेको चाहिँ अलि सुधार भएको छ। खेतीयोग्य जमिन पनि भएको छ र हजुर, पानीले गर्दा।
पानीले गर्दा?
अनि त्यहाँ जोतखोत मल गोठे मलहरू हालेर अनि गाईबस्तु पनि सबै पाल्छौँ हामी। बाख्रा घर घरधुरीले पारेको छ, भैँसी पालेको छ। अनि त्यसले गर्दा हाम्रो गोठे मलले गर्दा पनि हामी त्यहाँको माटोलाई सुधार गर्न सकेका छौँ। र यसै गरी अब एकदमै आपत विपत र त्यो क्षेत्रको, त्यो ठाउँको, त्यो बस्तीको नाजुक अवस्थाले गर्दा चाहिँ अब लौ न त के गर्ने भनेर हामीले चाहिँ सुरुमा अब हामीलाई खाना लाउनसम्म नपुग्ने समस्याले हामी एकदमै पीडित पनि थियौँ। अनि त्यसपछि हामीले चाहिँ एउटा समूह सङ्गठन गऱ्यौँ, हाम्रो बस्तीको समूह सङ्गठन गऱ्यौँ। एउटा पुरुषको समूह बनायौँ र एउटा महिलाको समूह बनायौँ। त्यो महिला र पुरुषको समूह छुट्टा छुट्टै थियो, तैपनि काम चाहिँ हाम्रो मिलेरै हुन्थ्यो। हजुर, अनि हामीले चाहिँ खास गरेर हाम्रो पहिला जिल्ला कृषि कार्यालय थियो। जिल्ला कृषि कार्यालय हामीलाई चाहिँ एउटा 3 महिनाको चाहिँ प्रत्येक हप्तामा एउटा ट्रेनिङ दियो तरकारी उत्पादनको लागि। तरकारी उत्पादनको लागि ट्रेनिङ दियो। त्यो ट्रेनिङ लिएर हामी तरकारी खेती पनि व्यवसायको रूपमा सुरु गऱ्यौँ। अलि अब सुधार हुन्छ कि, हाम्रो घर घरको सुधार, आर्थिक अवस्था सुध्रिन्छ कि भनेर त्यसरी हामी लागि पऱ्यौँ र त्यसबाट पनि त्यो काम पनि हाम्रो अहिले जारी छ, हामीले छोडेका छैनौँ। अनि त्यो सँगसँगै केही सालपछि, 10-12 सालपछि हामीले अहिले हाम्रो होमस्टेलाई पुरा 10 साल, 2072 सालमा उद्घाटन भएको र अहिलेको चाहिँ 2082 साल चाहिँ हुँदै लागेको छ। हाम्रो 10 वर्ष कम्तीमा यो होमस्टे सञ्चालन गरेको अनुभवमा बोलिराखेको छु। हजुर, अनि यसरी नै हामीले चाहिँ अब होमस्टे सञ्चालनको लागि हामीलाई रिक्वेस्ट चाहिँ हाम्रो मध्यवर्ती क्षेत्र भएको कारणले राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती अफिसले चाहिँ रिक्वेस्ट गरेको हो। त्यति बेला हाम्रो समस्या देखेर हामी एकदमै पीडित भएको कारणले लौ न त होमस्टे सञ्चालन यो बस्तीलाई अग्रसर गऱ्यो भने राम्रो हुनेछ भन्ने कुरा उहाँहरूले सोचेर हामी हाम्रो समुदायमा बैठक बसेको दिन उहाँले कुरा राख्नुभयो, होमस्टे सम्बन्धमा कुरा राख्नुभयो। अनि हामीलाई चाहिँ डल्ला गाउँमा घुमाउन लग्नुभयो। त्यो डल्ला गाउँ घुम्ने पहिलो पटकमा म पनि हो र अनि खास गरेर त्यहाँको सबै कल्चर अनि त्यहाँको समुदायमा पुग्दा रीतिरिवाज सबै कुरा होमस्टे भन्नेको बुझ्दा त अब मलाई कति कसो कसो फिल भयो। हामी पनि यही कामको लागि हामीलाई अग्रसरको लागि भ्रमणमा ल्याउनु भएको छ। हामी त खै गर्न सक्छौँ कि सक्दैनौँ, आफूलाई पनि थाहा छैन हामी कुन खेतको मुली हो भन्ने कुरा। आफूलाई अलिकति यो नौलो विषयकोमा बहुत चिन्तित भइए। अब हजुर हजुर सक्छु कि सक्दिनँ भन्ने जस्तो चाहिँ महसुस भयो।
किन गर्न मन छ तर गर्न सक्छु सक्दैन भन्ने भयो।
अनि सरहरूलाई मैले भने, मध्यवर्तीको अहिले हाम्रो त्यहाँ चाहिँ करण सर हुनुहुन्छ, उहाँसँग धेरै घनिष्ठ थिए पहिला सुरुदेखि। अनि उहाँलाई म भने पनि, सर हजुरहरूले चाहिँ ल्याउनु त भयो, राम्रै गर्नुभयो, हामीले पनि यही नामले गर्न सके नसके पनि हामी यो नामले चाहिँ भ्रमण घुम्न पायौँ र यसरी हामीले यो डल्ला गाउँको अनुगमन नै भनौँ अब भ्रमण गर्न पायौँ र यहाँको रहनसहन खानपिन सबै कुरा बुझ्न पायौँ। त्यसै गरेको अब आफू गर्न सक्छौँ कि गर्न सक्दिनँ, हामी कुन खेतको मुली हो थाहा भएन सर, मैले यो मनमा सोचेको थिएँ तर यो हजुरलाई भन्नै पर्ने कुरा भएको कारणले म भनेको छु भने। अनि सरले भन्नुभयो कि कस्तो मान्छेलाई ल्याउनु पर्थ्यो त? मैले भने उसलाई पहिचान हुनु पर्थ्यो त, यो काममा जुन काममा हामी जहाँ अनुभव लिन जाँदैछौँ, जहाँ अवलोकन गर्न जाँदैछौँ, त्योलाई अवलोकन गरेर आफ्नो त्यहाँ पनि हामीले त्यसै गरेको परिवर्तन र त्यसै गरेको काममा अग्रसर हुन पाउने जस्तो व्यक्तिलाई ल्याउनु पर्थ्यो। अनि हामी महिलै महिला ल्याएर अनि एक दुई पुरुष आउनु भएको छ, एक दुई पुरुषमा ती पनि ती महिला जस्तै कमजोर पुरुष ल्याउनु भएको छ भने मैले अनि कस्तो मान्छेलाई ल्याउनु पर्थ्यो मैले भने त्यो गाउँको अलिकति गार्जन गाउँको हुन्छ नि त, हाम्रो जातमा मुखिया हुन्छ होइन, हाम्रो समुदायको एउटा मुखिया हुन्छ, मुखियाले भनेको काम गर्ने र घर घर खबर दिने एउटा चाकर हुन्छन् होइन, त्यसलाई त्यस्ता मान्छे हुन्छन्, त्यस्तो मान्छेलाई त हजुरले ल्याउनै भएन। खै अब हाम्रो भनेको अब समुदायमा यो काम सही मान्छन् कि गलत मान्छन् नबुझेको, एक दुईजना बुझेर हुँदैन, कुराको लागि बहुमत, जुनसुकै काम कुराको लागि बहुमत हुनुपर्छ भन्ने कुरा मैले भने। अनि दोस्रो पटक पनि ल्याउनु भएको थियो त्यही डल्ला गाउँ। अनि तेस्रो पटकमा अमलटारी लैजानु भएको थियो भ्रमणमा। अनि बल्ल हामीले चाहिँ त्यहाँ सुरु त हामीले 10 घर दूरीमा गऱ्यौँ, 10 घर दूरी सक्षम हुन सकेन, 8 घर दूरीमा हामीले होमस्टे खोल्यौँ। अहिले धेरै निकै नै परिवर्तन भएको छ। अब पहिला सबै कुराको अवस्था चाहिँ कमजोर, जनचेतनादेखि लिएर अब आर्थिक अवस्था र संस्कृति पनि अहिले हामी जगेर्नामा ल्याएका छौँ। त्यो सबै कुरालाई अहिले परिवर्तनमा ल्याएर सुधार भएको अवस्था छ। जस्तै कि अब राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, राष्ट्रिय निकुञ्ज को फाइदा के के छ र हामीले बेफाइदा मात्रै हामीलाई थाहा थियो नोक्सान भन्ने सम्बन्धमा, तर त्यसको फाइदा के छ भन्ने कुरा हामीलाई थाहा थिएन। हामी होमस्टे बनाउनु भन्दा राष्ट्रिय निकुञ्जलाई जोगाउनुपर्छ भन्ने जनचेतना चाहिँ थिएन, जनचेतना थिएन राष्ट्रिय निकुञ्जलाई जोगाउनुपर्छ भनेर।
किन हजुरलाई त्यसले त डिस्टर्ब गरेर आएको थियो, त्यो प्रति त अझ नेगेटिभिटी थियो होला कि है?
हजुर हजुर हजुर, हाम्रो द्वन्द्व चाहिँ मानवीय द्वन्द्व र जनावर द्वन्द्व चाहिँ एकदमै नराम्रै किसिमको थियो। अनि अहिले त नियन्त्रण चाहिँ भएको छ। अब मेरै आफ्नै उदाहरण दिँदाखेरि जङ्गलमा प्रत्येक दिनमा म 2-3 पटक छिर्ने गर्थेँ।
हजुर।
त्यहाँ चाहिँ हजुर घाँस दरुवा चोरेर यसरी जीविकोपार्जन चाहिँ गरेको अवस्था। अनि त्यसै मसँग मेरो समाज हामी सबै अब बथानै भनौँ कि हुलै बनाएर जान्थ्यौँ, एक्लै चाहिँ जान्थेनौँ। त्यहाँ अब जङ्गली जनावरको डरले पनि सबैजनाको समूहै बनाएर टिमै बनाएर निस्किन्थ्यौँ हामी। कम्तीमा 2-3 पटक त प्रत्येक दिन नछिरेकै होइन हामी, प्रत्येक दिन त्यहाँ माछा पनि मारेर ल्याउने, त्यहाँबाट शिकार गरेर अनि घाँस दरुवा जे पाए नि हामी ल्याउने, राम्रो काठ पनि ल्याउने, जलाउने काठ पनि ल्याउने, घाँसपात पनि चोरेर त त्यो त बाख्रा गाई भैँसीको लागि ल त्यो त साधारण कुरा भयो। त्यति बेला अब निकुञ्ज थिएन, आरक्ष थियो। अहिले निकुञ्जमा परिवर्तन भएको छ। यसरी अब अहिले यति राम्रो भएको छ, हामीले वन जङ्गल जोगाउनु पर्छ वन जङ्गलबाट हामीलाई आम्दानी हुन्छ र हाम्रो पर्यटक वन जङ्गलको कारणले राष्ट्रिय निकुञ्ज नेसनल पार्कको कारणले भित्रिएको अवस्था, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ भनेर जनचेतना जागेको। अनि सम्बन्ध पनि एकदम बलियो र राष्ट्रिय निकुञ्जभित्र पनि सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि राम्रो चिनजान र परिचय भएको अवस्था, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। यसै गरेको अब हाम्रो होमस्टेमा पर्यटन पनि विदेशी आउँछन्, बाहिरीय देशबाट आउँछन्। उनी अब ब्राजिलबाट चाहिँ एउटा म्याम आउनु भएको थियो, उहाँ चाहिँ हाम्रो कल्चरको लागि, हाम्रो कल्चर, हाम्रो संस्कृति र हाम्रो पहिरन वेशभूषा कस्तो छ भन्ने एकदमै यहीँबाट चाहिँ हाम्रो कम्युनिटी कनेक्टबाट चाहिँ पठाएको अवस्था हो। त्यो म्यामलाई हप्ता दिन बस्नु भएको थियो। हप्ता दिनमा यति राम्रो उनको चाहिँ हाम्रो कल्चर ड्रेसको नमुना बनाएर लग्नुभयो, धेरै राम्रो। त्यति राम्रोसँग मलाई आउँदैन।
अहिले हजुरको कम्युनिटीमा चाहिँ एउटा होमस्टे छ, अनि अर्को एक्सपिरियन्स चाहिँ कस्तो कस्तो छ नि, भनेको अरू गर्ने बस्ने बाहेक अरू गर्ने कुराहरू कस्तो कस्तो गराउनुहुन्छ?
अब गर्ने बाहेकको जस्तै कि हाम्रो खानाको परिकार, अनि राष्ट्रिय निकुञ्जमा घुमाउने, अनि राष्ट्रिय निकुञ्ज बाहिर यताउताको पनि जस्तै हाम्रो अब दोधारा चाँदनीको झोर्लिङ्गे पुल हुनुहुन्छ, विश्वको दोस्रो पुल हुनुहुन्छ, त्यहाँ घुमाउने। अनि हाम्रो टनकपुर पनि नजिकै पर्छ, अनि त्यहाँबाट अब बनबसा ब्यारेज र उता नैनीताल पनि हाम्रो होमस्टेमा बसेर नैनीतालसम्म पनि पुग्ने गर्छन्।
अनि हजुरकै कोही मान्छेले पुगाउने घुमाउने गर्नुहुन्छ?
गर्छन्, होमस्टेभित्रबाट गर्छन् र त्यहाँ निकुञ्जमा त अब गाइडै हुन्छन्, त्यो अन्तर्गतकै तिनले नै घुमाउँछन्। अब कहीँ बाहिर उनीहरूलाई आवश्यकता र जरुरत छ भने हाम्रो समितिभित्रबाट एकजनाले चाहिँ घुमाउन जानुहुन्छ, उहाँले त्यसको फिस तिर्नुहुन्छ, यसरी घुमाइन्छ। हजुर, धेरै सुधार भएको छ। अब कम्तीमा अब म आफ्नै बारेमा भन्दाखेरि एकदमै कुन लेभलको महिला थिएँ र कसरी चाहिँ आफ्नो आज यसरी अब परिचयको लागि र आफ्नो समाजको बारेमा र आफ्नो त्यहाँ गाउँको बारेमा कुन अवस्थामा थियो र कुन अवस्थामा छ र कुन अवस्थामा अब लेभल पार गर्छ भन्ने भविष्यमा हामीले ठुलै सुधार हुन्छ कि भनेर हामीलाई एकदमै महसुस भइसकेको अवस्था छ।
सो मैले हजुरलाई सोधेँ कुन अवस्थामा हुनुहुन्थ्यो र अहिले कुन अवस्थामा हुनुहुन्छ?
पहिलाको आर्थिक अवस्थामा पनि कमजोर, शिक्षा अवस्थामा पनि कमजोर हैन, र हाम्रो जनचेतनाको पनि कमजोर एकदमै, र सामान्य सहकारी पनि हामीले कुन संस्थाले के काम गर्छ भन्ने पनि हामीलाई ज्ञान थिएन। हामीले कसरी आफ्नो नामसम्म पनि बोल्नलाई हामीले भन्नलाई पनि गाह्रो लाग्थ्यो। र
हजुरको चाहिँ के थियो अहिले जस्तै अस्ति अब भेट्दाखेरि अनि अस्ति नै कम्युनिटी के CHN को इभेन्टमा पनि आएको थियो, अनि मैले हजुरलाई देख्दाखेरि चाहिँ हजुरले एउटा के भनेको याद छ भन्दाखेरि म बोल्नै नसक्ने मान्छे आज स्टेजमा आएर तपाईँहरूको अगाडि बस्न सक्ने भएको छु भन्ने हो।
हजुर हजुर बोल्न सक्ने भएको छु। हजुर, म सुरुमा यति पछाडि परेको महिला हो, जसरी अब दुईजना कोही अपरिचित व्यक्तिले मेरो नाउँ ठाउँ गाउँ सोद्धाखेरि म मुख लुकाएर बस्थेँ, म बोल्न सक्थेन, म थाहा छैन भनिदिन्थेँ, थाहा छैन पनि नभन्न सकेर टाउको हल्लाइदिन्थेँ। त्यसरी त्यो अवस्थाको महिला थिएँ। अब हजुर अस्ति पनि बोलेकै हो, आज पनि अब हजुरले भनिसक्नु भएकोमा आज यसरी प्रत्यक्ष लाइफमा पनि अब समूह सयौँजनाको भिडमा पनि मैले म यो ठाउँको, म यो गाउँको, म यो महिला र मेरो कार्य कर्तव्य यो छ र मैले मेरो अधिकार, मेरो भूमिका, मेरो सबै समाज सबैको बारेमा म प्रत्यक्ष भन्न सकिने मेरो क्षमता चाहिँ प्रगति भएको छ।
अनि अस्ति हामी बस्दाखेरि चाहिँ हजुरलाई फोन आएको थियो नि होइन, यो समस्या सल्भ गरिदिनु भनेर।
हजुर हजुर हजुर
अनि चाहिँ हजुरलाई त अब आफ्नो त आफ्नो अर्काको या समाजको समस्या समाधान गर्नको लागि पनि फोन आउँछ।
हजुर हजुर। अब यो होमस्टे सञ्चालन गरेपछि म चाहिँ एउटा जनताको सेवा गर्न मौका पनि पाएको। 74को नवनिर्वाचित भीमदत्त नगरपालिकाको कार्यपालिका सदस्य हो। त्यसमा पनि मैले सरकारको नीति नियम र कानुन सम्बन्धमा पनि कुरा बुझ्न पाएँ, स्थानीय सरकारको भूमिका बुझ्न पाएँ। स्थानीय सरकारले नीति नियम र नियमको बारेमा यसरी चाहिँ बसेर निर्णय गर्दो रहेछ भन्ने कुरा मलाई पहिला थाहा थिएन। अनि सेवा गर्ने मौका पाएको कारण हाम्रो बोर्ड बैठकमा यसरी 3-4 बैठकमा त मैले कुनै कुरा बुझेन। भाषाको कारणले पनि हो, पिछडा वर्गको र महिला पिछडिएको महिला भएको कारणले पनि हो। पछि पछि चाहिँ यो चाहिँ हाम्रो क्षेत्रको लागि, हाम्रो नगरको लागि यहाँ नीति नियम चाहिँ बन्ने, योजना बनाउने र बजेट बाँडफाँड गर्ने निकायको यसरी चाहिँ कार्य हुँदो रहेछ भन्ने ज्ञान चाहिँ थाहा पाएको। हजुर।
मलाई एउटा आइसाजीलाई क्वेसन सोध्न मन छ, तर त्योभन्दा अगाडि म एकचोटि कविता दिदीलाई सोध्न चाहेँ। जसरी बसन्ती दिदीले भन्नुभयो म कस्तो थिएँ र कस्तो भयो भन्ने कन्टेक्स्टमा चाहिँ हजुरले आफूलाई पछाडि फर्केर हेर्दाखेरि हजुर कस्तो हुनुहुन्थ्यो र आज आउँदाखेरि चाहिँ हजुरमा चाहिँ के परिवर्तन भएको छ?
ममा चाहिँ नि धेरै नै परिवर्तन भएको छ। उहाँ बसन्ती दिदीले भने जस्तै ममा पनि म पहिला कस्तो थिएँ, इन्टरकास्ट विवाह भएको, त्यसपछि पनि अब 30 वर्ष अगाडिकै कुरा गरौँ न, 27-28 वर्ष नै नाघि नै सक्यो। त्यति बेला अब किर्तिपुर पनि त्यस्तो खासै मेरो घर परिवारमा पनि त्यस्तो जनचेतना थिएन, मेरो उता घरपट्टि पनि थिएन, आमा बुवाको घरपट्टि पनि। मैले कति सङ्घर्ष गरेर कति त्यस्तै उहाँले भन्नुभएको जस्तो म पनि बोल्न डराउँथेँ। अब कस्तो भने नेवारी बोलौँ भने भन्न नआउने भाषा, नेपाली बोलौँ भने उहाँहरूले जिस्काउने, यस्तो तिमी यस्तो भन्ने, अनि त्यही भएर म कुन भाषा बोल्नु जस्तो हुन्थ्यो कि मलाई, त्यस्तो हुन्थ्यो।
नबुझ्ने।
अनि हाम्रो चाहिँ कस्तो भने एउटा किर्तिपुरमा हाइकिङ इजी हाइक किपु भन्ने पनि छ, त्यसमा पनि म सक्रिय सदस्य नै हो, बोर्ड मेम्बरमै छु। त्यसमा पनि जान्थेँ कि म महिनाको एकचोटि, किनभने महिलाहरूले आफ्नो महिनौभरि हामी काम गर्छौँ नि त, आफ्नो परिवारको लागि काम गर्छौँ नि त, त्यो दिन भने एक दिन आफ्नो लागि पनि छुट्याउनुपर्छ क्या। एकदम प्रकृति प्रेमी हो म होइन, एकदम अब आफ्नो लागि छुट्याउँथेँ एक दिन। महिनाको दोस्रो हप्ता शनिबार हाम्रो हाइकिङ इजी हाइक चाहिँ लैजाने गरेको छ। पहिला त 5-6 जना थियो, 5-6 जनाको मेम्बर थियो, अहिले आएर 110 120सम्म पनि भएको छ। त्यति बेला चाहिँ नि उहाँहरूले परिचय भन्ने एउटा कार्यक्रम हुन्थ्यो कि, परिचय अब कहाँबाट आउनुभयो के भन्दा म पछाडि पछाडि जान्थेँ, मेरो नाम आउँछ कि भने मलाई डर लाग्थ्यो कि। अनि त्यसमा ती मध्येमा पनि प्रायः जस्तो हाम्रो किर्तिपुरकै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ म नेपालीबाट भन्नु कि नेवारीबाट भन्नु त भन्ने कन्फ्युज हुन्थ्यो कि मलाई, त्यस्तो हुन्थ्यो। अनि बोल्न पनि डराउने, मेरो हातै काम थियो, त्यस्तो अवस्था थियो। अहिले आएर म आएर यहाँ मासको अगाडि अहिले 30-40 जनाको अगाडि पनि बोल्ने सक्षम भएको छु। त्यसमध्ये पनि हाम्रो टोल अब कस्तो भने नेवार समुदायमा हरेक चिज पनि आफ्नो टोल छिमेकमा चाहिँ नि बाँडेर ए यस्तो आएको छ है, आज चाहिँ नि यस्तो कार्यक्रम आएको छ हाम्रो टोलमा, गर तिमीहरू यस्तो सहभागी हो भन्ने छ होइन। त्यसमध्ये पनि मैले उद्घोषक तालिममा पनि तालिम दिएको छु 22 दिने।
त्यो एउटा हजुरको एक्सपिरियन्स छ नि त माइकवाला, के भनिदिनु न।
हजुर हजुर हजुर। अनि त्यो छ होइन। ए हजुर चाहिँ कुन चाहिँ भन्नुभयो?
त्यो माइक पक्र्दाखेरि उ भएको होला,
त्यो भने अब नाम भन्न त मिल्छ है। हाम्रो सुन्ता डङ्गरजी हुनुहुन्थ्यो, हाम्रो किर्तिपुरकै, उहाँ किर्तिपुरको नि बासिन्दा हो। अनि उहाँ चाहिँ नि हाम्रो टिचर हुनुहुन्थ्यो कि, उद्घोषक तालिम 22 दिनको थियो। त्यति बेला परिचय भन्नुभयो। अनि म परिचय त भन्ने होइन, कसरी भन्ने अब भनी मेरो नाम कविता महर्जन, यस्तो माइक कामै थियो कि मेरो त होइन, मेरो साउन्ड चाहिँ नि राम्रै थियो, उहाँले समातिदिनु भएको थियो कि मेरो हात माइक यस्तो कामेको थियो, यस्तैकै भएको थियो कि मेरो माइक, उहाँले समातिदिनु भएको थियो।
माइकै हजुरलाई
त्यस्तोसम्म थियो अवस्था। अहिले यहाँ आएर म 6-7 वर्षको अन्तरमा होमस्टेबाट भयो। म हरेक ठाउँमा होमस्टे भिजिट पनि गर्न गएको छु, बन्दीपुर गएको छु, काउरीपानी, यता चाहिँ नि हाम्रो यही काठमाडौँ नजिकै बतासे डाँडा भन्ने त्यहाँ पनि गएको छु म। अनि त्यसमध्ये पनि म थाहा पाएँ, थाहा भयो आफूलाई चाहिँ नि महिलाहरू चाहिँ नि कतिसम्म गर्न सक्छ त। म काठमाडौँ बाहिर घरबाट निस्केर एउटा गाडी चढेर काम 4000 तलब मानि गएँ। त्यति बेला म त गाडीमा आउँदा बिहान बेलुका कति गाह्रो हुन्थ्यो, सहज थिएन त्यति बेला। अहिले आएर मैले होमस्टेमा तालिम लिएर होमस्टे गर्न पाउँदा आफ्नै घरमा बसेर आफूले पकाएको, त्यसमा पनि एकदम भनौँ न मिठो नमिठो मिठो होस् या मिठो, किनभने त्यसमा हाम्रो माया मिसेको हुन्छ कि, हाम्रो कल्चर हुन्छ, संस्कृति हुन्छ। त्यही अनुसारले एक दुईजना, एकजना गेस्ट महिनामा एकजना दुईजना आए पनि हामी खुसी हुन्छौँ कि, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ होइन, त्यसमै हामी सन्तुष्टि छौँ अहिलेसम्म चाहिँ नि। त्यही हो, आफ्नो अब लाइफमा उतार चढाव भनेको त हुन्छ नै, त्यही सङ्घर्ष नगरे त भोलिको दिन कहाँबाट आउँछ र?
कुरा गर्न पनि मजा आउँदैन।
हजुर, आउँदैन होइन। कथा भनेको जस्तो हुन्छ अहिलेको जेनेरेसनहरूलाई सुनाउँदा निनी, अब मलाई चाहिँ कस्तो नि माइतीमा निनी भन्छ मेरो भदैनी अरे, निनी तपाईँको कथा भन्नु न भन्नुहुन्छ क्या उहाँहरूले, भन्छन् बच्चाहरूले कथा भन्नु न, यस्तो भन्नु न, तपाईँको किर्तिपुरमा जात्रा कहिले आउँछ भन्ने। उनीहरू त मेरो बच्चाहरू त भदै दाजुभाइको छोराछोरीहरू त जात्रा पर्खिन्छन् के। त्यो आफ्नो कल्चर यहाँको कति छ नि त, हाम्रो नेवारी मेन चिनेको भनेकै खानाबाट हो।
अनि हजुरले अस्ति भन्नुभयो नि आफू नै भएर आफूले गरेर आएको कामैहरू गरेर पैसा कमाउनुको आनन्द फेरि छुट्टै छ कि है?
छुट्टै छ त्यो चाहिँ नि। अब त्यही त हो नि, आफू आत्मनिर्भर भएर होइन काम गर्नु पाउँदा नै भनौँ न, मैले अहिले आएर मैले 2-4 हजार कमाउँछु, म घरमै बसेको भने कति सजिलो छ नि त। मैले आफूले भनेको ठाउँमा घुम्न जानु पाउँछु, आफूले भनेको लुगा लाउन पाउँछु, आफ्नो हेल्थको केयर गर्न पाएँ।
के गर्नुहुन्छ अरे महिनामा?
म त वर्षको एकचोटि होल बडी चेकअप पनि गर्ने गरेको छु मैले आफैले कमाएर है।
एक वर्ष आफैले कमाएर
अहिलेसम्म मैले श्रीमानसँग अहिलेसम्म पनि मैले कति नै धेरै थोरै कमाए पनि अहिलेसम्म एउटा टिका लाउन पनि मैले श्रीमानसँग चाहिँ हात फैलाउन परेको छैन। अहिले आएर त झनै म त त्यसमा होइन, म बिजनेस वुमेन भएको छु म त।
ऊ भन्नु पऱ्यो, बिजनेस होइन अन्टरप्रेनर भन्नु पऱ्यो।
हजुर हजुर, त्यो त मलाई आउँदैन होइन भन्नलाई। बिजनेस वुमेन कविताको होमस्टे भन्नुहुन्छ क्या टोलको साथीहरूले चाहिँ नि, कविता होमस्टे उहाँले भन्नुभयो हाम्रो आइसा म्यामले चाहिँ हेरिटेज वाक आउनुहुन्छ एक दुईजना, त्यसमा पनि म हेरिटेज वाक गराउँछु गेस्टहरूलाई, मै नै लैजान्छु प्रायः जस्तो। अनि पसलमा पनि जान्छु आफ्नो नजिकको टोल, उहाँ पनि खुसी हुनुहुन्छ। ए
अनि अब यो विदेशीहरूलाई आउँदा त विदेशीहरूसँग अङ्ग्रेजीमा बोल्नुपर्छ, अङ्ग्रेजीमा बोल्न सकिन्छ?
पहिला फर्स्ट फर्स्ट हुँदा त एकदम गाह्रो हुन्थ्यो, अब कसरी बोल्ने, हाम्रो त एउटा पनि आउँदैन। What is your name भन्यो, my name is अब कविता भन्ने त्यति मात्रै आउँथ्यो कि, त्योभन्दा पछि आउँदैन। नमस्ते भन्यो, नमस्ते उनीहरू बोल्छ नि, हात हल्लाइदिने यस्तो। उहाँहरूले पनि भन्नुभयो यस नो भन्ने पनि पुग्छ अरे, त्यसो पनि भन्नुभएको थियो हाम्रो विदेशी गेस्टहरूले। त्यति भने पनि उहाँहरूको तपाईँहरूको फेस देखेर, तपाईँहरूको त्यो फेसहरू उहाँ हामीले गरेको त्यो ऊ गरेर उहाँहरूले के भन्छ सांस्कृतिक, के भन्छ सांस्कृतिक भाषा भन्छ नि, सांकेतिक भाषाले बोले पनि उहाँहरूले बुझ्नु।
सांस्कृतिक साङ्केतिक भाषा।
अब मेरो साथीहरू हामी हुनुहुन्छ कस्तो भने म चाहिँ नि अझ अलिकति किर्तिपुरबाट बाहिरको भएको भएर अलिकति मैले नेपाली जानेको छु भनौँ, नेपाली पनि नै भएँ म। अब छेत्री बाहुन मेरो साथीहरू त्यहीँको हुनुहुन्छ टोलको होइन, उहाँहरूले त नेपाली पनि बोल्नुहुन्न। अनि कस्तो भने हामी गेस्टहरूलाई अब सर्भ गर्नु पऱ्यो नि त, मोमो दुइटा राख्नु पऱ्यो भने गर्ने के इसाराले, अनि यसो गरेपछि हामी नराख्ने कि, त्यस्तो पनि हुनुहुन्छ साथीहरू। अहिले आएर हामी would you like some momo भन्न चाहिँ नि त्यतिसम्म आएको छ। हामी एकदम अहिले चाहिँ नि गेस्टहरू आएर हामी चाहिँ नि कन्फ्युज भएको छैन, एकदम उहाँहरूको चाहिँ नि प्रतीक्षामा बस्छौँ हामी।
अब हजुरलाई कन्फ्युज हुन्छ कि हुँदैन? पहिला चाहिँ नेपाली बोलौँ कि नेवारी बोलौँ हुन्थ्यो, अब नेपाली बोलौँ कि नेवारी बोलौँ कि अङ्ग्रेजी बोलौँ?
अहिले चाहिँ नि म जे बोले पनि हुने रहेछ, त्यो मलाई आत्मामा आयो कि अब चाहिँ नि म आत्मनिर्भर भएँ नि त, मलाई कसैले उ गर्दा, किनभने आफूमै परिवर्तन आउनुपर्ने रहेछ कि। अझै भन्छ मलाई के भन्छ, उसले के भन्ला कि मलाई अब टोल छिमेकी के भन्छ कि भन्ने त्यो छैन। अब मलाई कसै डर भएन कि मसँग, त्यो डर एउटा चाहिँ नि एकदम हराएको छ।
सबभन्दा ठुलो कुरै त्यही होला होइन, कन्फिडेन्स।
हजुर, मान्छेलाई परिवर्तन भनेको आफैबाट ल्याउनु पर्ने रहेछ भन्ने त्यो भयो कि मलाई होइन।
म यसपछि केही भन्न सक्दिनँ।
यो शिवदाईसँग कुरा गर्दाखेरि चाहिँ मोरलेस हल्का थाहा पाएको थिएँ होइन। त्यसपछि मैले अझै एउटा टुरिज्म इन्डस्ट्रीको पडकास्ट गरेको थिएँ कि हाम्रो पङ्कजजी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ जापानमा हुनुहुन्छ, उहाँ पनि जे एडभेन्चरसँग काम गर्दो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि ग्लोबली अब कम्युनिटी is the thing होइन। अनि अस्ति हामी हजुर हामी भेट्यौँ अस्ति ब्रिक्स क्याफेमा, अनि त्यसपछि हामी भेट्यौँ उहाँहरूसँग होइन। एज मेरो पर्सनल रिफ्लेक्सन के एज अ मार्केटियर होइन, somebody who is responsible to एउटा कुनै चिजलाई चाहिँ मार्केट गर्ने स्किल सेट इन्डस्ट्रीबाट आएको त्यो माइन्डसेटबाट हेर्दाखेरि चाहिँ I'm so amazed कि आफूसँगै भएको कुराहरू होइन, हाम्रै ओरिजिनल कुराहरू या हामी जस्तो छौँ त्यसलाई चाहिँ प्याकेज गरेर त्यसलाई चाहिँ एउटा प्रोडक्टमा कन्भर्ट गरेर बेच्न मिल्छ भन्ने कन्सेप्ट बुझ्दाखेरि त उफ होइन, त्यो हो नि त खासमा नि, होइन? जस्तै फर इक्जाम्पल उहाँहरूको कुराहरू सुन्दाखेरि उहाँहरूलाई केही पनि हामीले फरक केही गराइराखेको नि त होइन, उहाँहरूले जे गरेर राख्नुभएको छ, उहाँहरू जस्तो हुनुहुन्छ, उहाँहरूको वेशभूषा जस्तो छ, त्यसलाई नै प्रोडक्ट बनाएर मोनिटाइज गर्दाखेरि त I think कस्तो बवाल कुरा कि होइन। अब यो त हामीले दुईवटा कम्युनिटी इक्जाम्पल लियौँ। अब हजुरको 40+ कम्युनिटिजहरूलाई हेर्दाखेरि त यो कस्तो कस्तो अरू युनिक च्यालेन्जेसहरू छ या कस्तो कस्तो अरू युनिक अपर्च्युनिटिजहरू छ जुन हजुरले देख्नुभएको छ?
अनि यो लेबर भिसामा विदेश जानुभन्दा राम्रो, अब त्यसले त त्यही अनुसारको काममा जाने हो, त्योभन्दा त राम्रो हाम्रो यहीँ छ राम्रो भन्छ।
आफ्नो आर्थिक आवश्यकता पुरा भएन, खेतीपातीबाट पनि आफ्नो 100% आर्थिक आवश्यकता पुरा नभएको स्थिति छ नि त होइन। कुनै एउटाबाट पुरा भएको भए अर्को कुरा चाहिँ एडिसनल हुन्थ्यो, त्यो मेन कुरालाई चाहिँ सपोर्ट गर्ने सिस्टमकोमा हुन्थ्यो कि होइन।
उखानै छ नि, पहिला पहिला आमा बुवाले भन्नुहुन्छ पढेर भन्दा पढेर जानिन्छ अरे के।
गरेको क्रियाकलाप र हामीले सोचेको गर्न चाहेको पनि हाम्रो भविष्यमा यो एकदम सफलता कायम हुन्छ नि भन्ने जस्तो हामीलाई महसुस भइसकेको छ।
अनि त्यसमा चाहिँ नि हाम्रो भविष्य भनेको टुरिज्म क्षेत्र नै हो कि, आफ्नो टुरिज्म क्षेत्र नै कसरी माथि लैजाने।
Let's चाहिँ कहिलेकाहीँ फिमेल ट्याक्सी ड्राइभर देख्यो भने ए फिमेल ट्याक्सी ड्राइभर नोटिस गरिन्छ, मेलले नोटिस गरेन नि त होइन। किन भन्दाखेरि I think हामीले धेरै देखेको छैनौँ कि। अनि I think त्यसलाई चेन्ज गर्नको लागि चाहिँ एक्जिस्टिङ रोल मोडल्सहरूलाई हामीले सेलिब्रेट गर्न सक्यौँ भने I think त्यो चाहिँ अनकमनबाट कमन हुँदै जान्छ। And I think we can empower yeah enable more female. अनि अब यो त आज पडकास्टमा हामीले दुईवटा दिदीको कुरा सुनिरहेको छौँ, तर हजुर त प्रत्यक्ष रूपमा धेरैजनासँग इन्भल्भ हुनुहुन्छ नि त। कस्तो कस्तो अरू अरू स्टोरी छ या अरू अरू चेन्जेसहरू छ हजुरले देखेको, अनि हजुरको पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ?
हामी लगभग अहिले हामी सँगै सबैजना सँगै काम गर्ने, हामीले अब हाम्रो एनुअल रिपोर्टमा राख्ने भनौँ न नम्बर्स नै भन्दाखेरि चाहिँ हामी डाइरेक्टली र इन्डाइरेक्टली बेनिफिट गर्ने नम्बर चाहिँ 1996 टु बी एक्ज्याक्ट 2024को यो भर्खर एनुअल रिपोर्ट गरिरह भएर होइन मलाई डेटाहरू पनि थाहा भएको।
अनि most of them are women.
80% हाम्रो कम्युनिटी होमस्टेहरू चाहिँ ओन अनि लेड बाई वुमेन नै हुन्छ।
त्यो स्ट्राटेजिक नै हो कि जस्ट?
स्ट्रेटेजिक नै पनि हो, किनभने नेपालको कति कन्टेक्स्टमा चाहिँ फेरि कस्तो छ भन्दाखेरि हामीले यस्तो क्वेसन्स पनि आउँछ है हामीलाई जर्नलिस्टबाट, अब फरेनर्सहरू, इन्टरनेसनल ट्राभलर्सहरू आउँदाखेरि पनि, किनभने स्टिल नेपालमा त ल्यान्ड र हाउस होल्डिङ पर्सेन्टेज हेर्ने हो भने 2021कै सेन्सस हेर्ने हो भने पनि महिलाले ओन गर्नुहुने घर कि त जग्गा जमिन भनौँ न, त्यो नम्बर गर्दाखेरि लगभग 24% छ कि।
ए।
24% मात्र छ। यो चाहिँ इन्क्रिज हो। पहिला 2011को डेटा हेर्दा 19.1 थियो। अब घर मात्र कि घरै ओन गर्ने त झन् 11% हुनुहुन्छ। त्यो पनि एकदमै इन्क्रिज हो पहिलाको केसमा, 1%बाट 2011 सालकोबाट अहिलेसम्म 11% पुगेको छ। अब तर त्यो हुँदाहुँदै अनि कसरी वुमेन ओन्ड र लेड भयो भन्नुहुन्छ कि, अब हामीले चाहिँ कसरी भन्छौँ भने हो त्यो जग्गा जमिन अनि कति एन्टरप्राइज गर्नलाई त्यसले अवरोध पनि गरिरहेको हुन्छ कि, किनभने ब्याङ्कबाट कोल्याट्रल निकाल्न, माइक्रो फाइनेन्सहरूमा कति समस्याहरू छ नि त। वुमेन एन्टरप्रेनर्स भन्ने बित्तिकै सोच्दाखेरि त फर्स्टमा आउने च्यालेन्जेसै हुन्छ कि, अपर्च्युनिटिज भन्दाखेरि पनि कति धेरै समस्या छ नि त, त्यसले गर्दा धेरै पछाडि पर्छ। तर कम्युनिटी होमस्टे अथवा घरबासबाट चाहिँ कसरी भन्थ्यो सजिलो भयो नि त, उहाँहरूले गरिराख्नु भएकै काम भयो, हजुरले भने जस्तै गरिराख्नु भएको काम भयो, तर फर्मलाइज भयो, जिडिपीमा काउन्ट भयो त्यो पैसा। किनभने हामीले त सामुदायिक होमस्टेसँग काम गर्दा त रेजिस्टर्ड भएको हुनुपर्छ भन्छौँ होइन, कति कुराहरू हुन्छ त्यसमा। त्यो हुँदाखेरि चाहिँ ओन्ड एन्ड लेड चाहिँ कस्तो भयो भन्दा हामीले कारोबार चाहिँ महिलासँगै गर्छौँ है, ब्याङ्क अकाउन्ट महिलाकै नाममा आउनु पर्यो। अब यो भन्दै जाँदाखेरि चुनौती नआउने होइन, कतिवटा समुदायमा रेजिस्टेन्स पनि हुन्छ, किन महिलाकै चाहियो, घरमा अरूकै पनि त खोल्दा भइहाल्यो नि भनेर। त्यही भएर हामीले सकेसम्म चाहिँ यसलाई फर्मल च्यानलबाट नै पैसा पठाउने, ब्याङ्कै खोल्नु भन्ने, त्यसरी नै त्यस्तो कामहरू चाहिँ हामीले प्रोत्साहित पनि गर्छौँ। अनि कहिलेकाहीँ च्यालेन्ज नआउने पनि होइन। त्यो हुँदाखेरि हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ, जानुहुन्छ, कुरा हुन्छ, कन्सल्टेसन हुन्छ, कुरा अब उहाँले अघि भने जस्तै कि भन्दाखेरि कस्तो कस्तो सुनिन्छ, ए महिलाले आफैले आफैलाई कमजोर सोचेको, म भन्दा त मुखिया ल्याउनु पर्ने भनेर। तर जेन्डर डाइनामिक्स र पावर डाइनामिक्स त छ नि त, त्यसलाई त नकार्न सकिँदैन। उहाँले भने जस्तै त्यही भएर हरेक हामीले ट्रेनिङ दिँदा जेन्डर यो तालिमहरू हस्पिटालिटीको सँगसँगै जेन्डर सोसियल इन्क्लुजनको पनि तालिम दिन्छौँ सामुदायिक होमस्टेहरूमा गएर चाहिँ। अनि त्यस्तोमा चाहिँ सकेसम्म त्यो कम्युनिटीको पावर, जसलाई हामीले पावर दिएको छौँ उहाँहरू पनि आउनु पर्यो कि, अनि पुरुष पनि आउनु पर्यो, सबैजना आउनु पर्यो कि। महिलाले मात्र महिला एम्पावरमेन्ट बुझेर भएन नि त, केही गर्छु भनेर भएन। अनि त्यो भन्दा भन्दै चाहिँ तपाईँले भने जस्तै त्यही कुराहरू प्याकेज गर्न चाहिँ अब साउन्ड्स भेरी वन्डरफुल, तर सेन्सिटिभ पनि त्यति नै हुनुपर्छ हामी।
जस्तै?
जस्तो उहाँहरूको कल्चर हो नि त। जस्तो अब रञ्जना लिपिकै केसमा रञ्जना लिपि त एन्डेन्जर्ड नेवारी स्क्रिप्ट हो होइन, हामीले प्याकेज बनाएर हाम्रो टिमले मात्र बसेर प्याकेज बनाएर सेल गर्नु त एथिकल पनि होइन, सेन्सिटिभ पनि होइन। सो if त्यस्तो केही आइडिया आयो भने चाहिँ हामी कम्युनिटीहरूसँगै जान्छौँ, बस्छौँ, कुरा गर्छौँ। हो, प्रोसेस लङ्गर हुन्छ, त्यो हुँदाखेरि कति राउन्ड कम्युनिकेसन हुन्छ, लगभग 5-6 महिना लाग्छ त्यसलाई कसरी सुरु गर्ने भनेर। त्यहाँ कम्युनिटी होमस्टेको अध्यक्षज्यूहरू, त्यहाँको फेसिलिटेटरहरूसँग कुरा हुन्छ। त्यो भएपछि तर को डेभलपमेन्टमा जान्छौँ हामी चाहिँ। सो हामीले नै प्याकेज गर्ने भन्दा नि को प्याकेजिङ र डिजाइनिङ भन्छौँ हामी चाहिँ। हाम्रो प्रडक्ट डेभलपमेन्ट टिम हुनुहुन्छ, अस्ति पनि हजुरले भेट्नुभयो होइन, अनि उहाँहरू चाहिँ सँगसँगै मिलेर समुदायसँग मिलेर चाहिँ यसरी प्याकेजिङ गर्नुहुन्छ।
अनि अघिको उहाँले भन्दाखेरि मलाई एउटा रिफ्लेक्सन भएको कि, जस्तै फर इक्जाम्पल यो कुरा त हुन त शिव दाइले पनि मेन्सन गर्नुभएको थियो कि जस्तै अब नेसनल पार्क भनेको छ, हुर्र गाडी के अरे लगेर गएको छ, धुवाँ उडाएको छ, उहाँहरूलाई हेरेको छ, तर उहाँहरूको हातमा केही पनि भएन होइन। अनि जुन उहाँले अघि उहाँले कुरा गर्दाखेरि चाहिँ त्यो जब उहाँहरूलाई थाहा रियलाइज भयो कि यो नेसनल पार्कले गर्दाखेरि चाहिँ टुरिस्ट आउँछ, टुरिस्टले गर्दाखेरि चाहिँ हाम्रो होमस्टेमा आउँछ, एक्सपिरियन्स आउँछ भनेपछि चाहिँ बल्ल ओनरसिप भयो नि त। अनि कम्युनिटीमा भएको रिसोर्सेस एसेटले त कम्युनिटीलाई पहिला फाइदा हुनु पऱ्यो, अनि त्यसरी चाहिँ चेन अफ बेनिफिट्स माथि बढ्दै जाने हो नि त होइन। अनि त्यो कन्टेक्समा चाहिँ भनेपछि त आजको दिनमा नेचुरल रिसोर्सेसहरू या नेचुरल एसेटहरूलाई बचाउने भनेको पनि when you start giving यो ownership to this people जो त्यहीँ बसिरहेको छ दियो भने चाहिँ I think त्यसको चाहिँ लङ टर्म सिक्युरिटी या लङ टर्म प्रिजर्भेसन हुने भयो नि त होइन। सो कस्तो भनौँ न,
एकदम इन्ट्रेस्टिङ हो। मैले जब यो काम जोइन गरेँ I think this was the main factor मलाई क्लिक भएको पनि, किनभने म डेभलपमेन्ट सेक्टरमा पहिला काम गरेको नि, मेरो एजुकेसन वाइज पनि डेभलपमेन्ट नै हो, इन्टरनेसनल डेभलपमेन्ट हो। अब अनि मेरो major rural and regional development होइन।
ए ओके, कस्तो मिलेको त।
अनि त्यो कस्तो भन्दाखेरि हामीले ट्रेनिङ, क्यापेसिटी बिल्डिङ यो कुराहरूसम्म गर्छौँ कि, अस्ति पनि उहाँहरूसँग कुरा हुँदाखेरि पनि भयो ट्रेनिङ, क्यापेसिटी बिल्डिङ, तर एउटा संस्था आउँछ, गर्छ, जान्छ, प्रोजेक्ट सकिन्छ, उहाँहरूको आफ्नै लिमिटेसन हुन्छ, सकिन्छ। अब तर ओनरसिप कसरी जगाउने त, उहाँहरूले आफैले गर्नुपर्छ भनेर चाहिँ कसरी लिएर आउने त? अब त्यो त केहीमा ट्रान्सलेट हुनु पऱ्यो नि त, इन्कममा हुनु पऱ्यो, अन्टरप्रेनरसिप तपाईँले भने जस्तै
इन्कममै हुनु पऱ्यो, त्यो त नो ब्रेनर होइन।
त्यो हुँदाखेरि चाहिँ अब कम्युनिटी होमस्टे नेटवर्कले चाहिँ के गरिरहेको छ भने हो हामी क्यापेसिटी बिल्डिङ ट्रेनिङमा पनि काम गर्छौँ, त्यो पनि एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट हो, तर त्यसको लङ टर्म इम्प्याक्ट के हुन्छ त? त्यसले गर्दा चाहिँ I think मजा पनि आउँछ। अनि यस्तो स्टोरी हामीलाई कतिचोटि सोधिरहेको हुन्छ कसरी तपाईँहरूले एम्पावरमेन्टमा सपोर्ट गर्नुहुन्छ भनेर। I think यो बोथ वेज जाने कुरा हो। आज हजुरले भने जस्तै दुईजनाको स्टोरी सुन्यौँ, कतिजनाको स्टोरी सुन्न पाउँछ। यो त खास गरी हामी एज अ युथ, हाम्रो टिम एकदम यङ छ, हामी 12 जना छौँ, त्यो टिमलाई फ्युल पनि गर्छ कि त्यो एम्पावरमेन्ट जर्नी, त्यो पुस पनि गर्छ कि यस्तो स्टोरिज त बाहिर आउनु पऱ्यो नि त, यो त हामीले गर्नै पर्छ, नेपालमा भएको यत्रो एसेट त हामीले प्रपरली कम्युनिकेट गर्नै पर्छ। अनि नेपाललाई टुरिज्म भन्ने बित्तिकै पहाड
पहाड हिमाल डाँडा काँडा मात्र
हिमाल मात्र होइन। अस्ति म एउटा रिसेन्टली जर्नलिस्ट भेटेको थिएँ, अनि उहाँ आउँदै हुनुहुन्छ त्यो कन्भर्सेसन पछि उहाँ पहिला अर्कै मिडिया आउटलेटलाई फिचर गर्न आउनु भएको थियो, अनि हामी कुरा गर्दै थियौँ, अनि नेपालमा गैँडा छ भनेर छक्क पर्नुभयो कि। अनि अब कति मार्केटिङ गरिरहेको रहेछ त हामीले नेपालको बारेमा। अनि फेरि अब हामी हाम्रो माउन्टेन्ससँग प्राउड नभए पनि होइन, we are very proud of it, तर नेपाल is beyond that. अथवा माउन्टेनै छ भने माउन्टेनमा बस्नुहुने मान्छे पनि छ नि त।
हो। मलाई ऊ याद छ कि त्यो इभेन्ट जुन हजुरले अर्गनाइज गर्नुभएको थियो अनि त्यहाँ चाहिँ एउटा प्रश्न के सोधिएको थियो भन्दाखेरि कुनै पनि ट्राभल स्टोरी चाहिँ कसरी सक्सेसफुल हुन्छ भन्ने कन्ट्याक्समा चाहिँ एउटाले के भन्नु थियो भन्दाखेरि when the story revolves around community These people living in a community, जब त्यो कथाको मुख्य पात्र नै त्यहाँ बसेको व्यक्ति हुनुहुन्छ, त्यो कथा चाहिँ सक्सेसफुल कथा हो भन्नु थियो। अनि वाउ हो नि त होइन, because at the end of the day it's all about the people in it. So त्यो हिसाबमा अनि अर्को चाहिँ मलाई अर्को मेरो अब्जर्भेसन चाहिँ सिएचएन त एउटा फर प्रफिट कम्पनी हो नि त होइन, तर you guys are going a harder route जस्तो कि गाह्रो बाटो गइराख्नु भएको छ। कसरी भन्दाखेरि चाहिँ यो हाम्रो बिजनेस हो नि, यो बिजनेसको पहिला हामी इकोसिस्टम बिल्ड गर्छौँ होइन, यो बिजनेसको स्टेक होल्डर्स बिल्ड गर्छौँ, स्टेक होल्डर्सलाई ट्रेन गर्छौँ होइन। सो यदि हामीले अडियन्सलाई बुझाउनु पर्ने हो भने चाहिँ कम्युनिटी होमस्टे नेटवर्कको बारेमा कुरा गरौँ न। सो let's चाहिँ हजुरहरूले अब कुनै एउटा युनिक कुरा केही भेटाउनु भयो, कुनै युनिक एक्सपिरियन्स भेटाउनु भयो भने हजुरको प्रोडक्ट म्यानेजर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो ठाउँमा गएर रिसर्च गरेर त्यहाँको कम्युनिटी अफ मान्छेहरूलाई भेटेर त्यसको वरिपरि एउटा कोलाब्रेसनमा चाहिँ एउटा प्रोडक्ट बनाउनुहुन्छ। त्यो प्रोडक्ट बनाउने प्रोसेसमा त्यहाँ ट्रेनिङ हुन्छ होला, इम्पावरमेन्ट हुन्छ होला, रजिस्ट्रेसन हुन्छ होला, फर्मलाइजेसन हुन्छ होला, अनि त्यसपछि त्यसलाई चाहिँ आफ्नो प्लेटफर्ममा राख्नुहुन्छ। अनि सिन्स कम्युनिटी होमस्टे नेटवर्कको सिस्टर कम्पनी आरएमटी रोयल माउन्टेन ट्राभलको ठुलो नेटवर्कको लेभरेज गरेर त्यहाँ चाहिँ हजुरले गेस्ट पठाउनुहुन्छ।
हजुर हो, हामी प्रडक्ट डेभलपमेन्ट एक्सपर्ट्सहरू नै जान्नुहुन्छ नि, हजुरले भने जस्तै फेसिलिटेसन होल प्रोसेस गर्छौँ। कति ठाउँमा चाहिँ रेजिस्ट्रेसन भइसकेको हुन्छ, हामी सकेसम्म चाहिँ पहिले रेजिस्टर्ड भएको कम्युनिटी होमस्टेहरूसँग काम गर्छौँ पनि। त्यो चाहिँ लोकल गभर्मेन्टलाई पनि फर्मलाइज नै होस् भनेर होइन, लोकल गभर्मेन्टमा चाहिँ हुनु पऱ्यो उहाँहरू रेजिस्टर्ड, त्यसरी गर्छौँ। कति चाहिँ अब हामीले रेजिस्ट्रेसन कसरी गर्ने के गर्ने हेल्प माग्नु भयो भने प्रडक्ट डेभलपमेन्ट एक्सपर्ट्सहरूले त्यो पनि सपोर्ट गर्नुहुन्छ। अनि रोयल माउन्टेन त हुनु नै भयो हाम्रो सिस्टर कन्सर्न, हामी नै स्टार्ट भएको एज अ सिएसआर प्रोजेक्ट हो फेरि पनौतीमा। अनि 2012मा एज अ सिएसआर स्टार्ट भएको, अनि 2017मा चाहिँ हामी एज सेपरेट लिगल एन्टिटी नै ट्रान्जिसन गऱ्यौँ, भाइबल यो बिजनेस मोडललै भाइबल देखेर पनि। यो हुँदाहुँदै चाहिँ यो प्रोसेसमा चाहिँ के पनि बुझ्यो भने रोयल माउन्टेन ट्राभल त छँदैछ, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, तर उहाँहरू सँगै सँगै चाहिँ हामी अरू 40वटा नेपाली र अन्तर्राष्ट्रिय कम्पनीहरूसँग पनि काम गर्छौँ। हाम्रो प्लेटफर्म चाहिँ B2C कस्टमर्सको लागि भइहाल्यो, तर B2B चाहिँ हामी 40 अदर पार्टनर्सहरू हुनुहुन्छ हाम्रो बिजनेस पार्टनर्स, जसले चाहिँ हामीलाई गेस्टहरू पठाउन चाहिँ सपोर्ट गर्नुहुन्छ।
ए, so as a business how do you make money?
हाम्रो 80-20 मोडल छ। सो हरेक ट्राभलर जो जानुहुन्छ कम्युनिटीमा स्पेन्ड गर्नेमा चाहिँ टोटल 100%मा चाहिँ 20% चाहिँ हामीले मार्कअप राखेको हुन्छ। यो मार्कअप चाहिँ कसरी भन्दाखेरि हामी फेरि कमिसन मार्जिन जस्तो शब्द चाहिँ प्रयोग गर्दैनौँ, मार्कअपै, किनभने कम्युनिटीसँग सल्लाह गरेर उहाँहरूले 1000, सपोज 1000 रुपियाँ हो यो प्याकेजको भन्नुभयो भने 1000मा हामीले 20% थपेर बेच्छौँ है भनेर हामीले पहिले भनेको हुन्छ।
ए, हामी 1200मा बेच्छौँ।
त्यसमा कटा हामी त्यतिमा बेच्छौँ है भनेर पहिले क्लियर हुन्छ। अनि हाम्रो वेबसाइटमा हामीले जहाँ पनि कम्युनिकेट गर्छौँ यसरी नै गर्छौँ, 20% चाहिँ हामीलाई पनि अपरेसन्स, मार्केटिङ यो चाहिँ चाहिन्छ नै होइन। अनि
किनभने अब हजुरले 40लाई चाहिँ 400 बनाउने प्लानमा हुनुहुन्छ नि त होइन। सो त्यो 400 बनाउने प्रोसेसमा त एचआरको कुरा आउँछ, अपरेसनको कुरा आउँछ, त्यो त अभियसली।
अनि ह्युज हाम्रो मार्केटिङमै फोकस हुन्छ, मार्केटिङ र सेल्सै भनौँ न। प्रडक्ट डेभलपमेन्ट पनि त्यसैको लागि हो नि त। हामीले त फेरि त्यो अघि नै कुरा गरे जस्तै सस्टेनेबिलिटी त कसरी ल्याउने त, इन्कम जेनेरेसन थ्रु नै हो, जीविकोपार्जनको एउटा मूल आधार नै बनाउने नै हाम्रो प्रयास हो नि त यसलाई। त्यो हुँदाखेरि चाहिँ 80-20 मोडलले चाहिँ त्यसरी सपोर्ट गर्छ। अब तर तपाईँलाई क्वेसन होला त्यो 20%ले कसरी ट्रेनिङलाई पनि पुग्छ, क्यापेसिटी बिल्डिङलाई नै पुग्छ, सबै कुरालाई कसरी पुग्छ भन्दाखेरि चाहिँ हामीसँग पार्टनर्सहरू पनि जोडिनु भएको छ, जस्तो इम्प्याक्ट पार्टनर्सहरू जस्तो इसिमोड हुनुहुन्छ। एक वर्ष हामीले युएसएआइडीसँग पनि काम गऱ्यौँ, एउटा ट्रेड एन्ड कम्पिटेटिभनेस भन्ने एक्टिभिटी थियो उहाँहरूको, त्यो पनि काम गऱ्यौँ। हाम्रो एकदम लङ स्ट्यान्डिङ पार्टनर भनेको प्लानेटेरा हो। प्लानेटेरा भनेको चाहिँ ग्लोबल एनजिओ नै हो, इन्टरनेसनली उहाँहरू चाहिँ 100वटा देशमा काम गर्नुहुन्छ कम्युनिटी टुरिज्मलाई नै प्रमोट गर्नलाई। अनि उहाँहरूले चाहिँ ट्रेनिङमा नै हेल्प गर्नुहुन्छ। अनि कति केसमा चाहिँ जस्तो किर्तिपुरमा G Adventure steady flow of travellers guarantee गरिदिनुहुन्छ कि।
ए नाइस।
अब त्यो ट्रेनिङ पछि उहाँहरूको लागि कहिलेकाहीँ हामीले प्रडक्ट्सहरू डिजाइन गर्छौँ। So momo cooking class being one of them होइन। सो त्यसरी चाहिँ हामीले I think सिएचएन चाहिँ एउटा फेसिलिटेटरको रूपमा हामीले हेर्छौँ, जहाँ चाहिँ बिजनेस मोडल भइहाल्यो अनि हाम्रो अपरेसन्सको लागि 20%, तर कस्तो स्ट्रेटेजिक पोजिसनमा छौँ जहाँ हामी लोकल गभर्मेन्टसँग लास्ट इयरदेखि एकदमै मजाले काम गरिरहेछौँ, लोकल गभर्मेन्टसँग, इन्टरनेसनल पार्टनर्सहरूसँग र कम्युनिटीसँग सबैजनासँग मिलेर त्यो प्रडक्ट अथवा त्यो कम्युनिटी टुरिज्म नेपालमै के हो भनेर चाहिँ म्याक्सिमाइज गर्न सक्ने एउटा त्यस्तो, त्यही भएर very happy to be in this space भनौँ न।
कस्तो हजुरले त ठ्याक्कै आफूले जे पढेको त्यही गरेर जस्तो कि होइन, इन्टरनेसनल रिजनल।
मेरो त ड्रिम यो यस्तो perfect. I think thank you त शिव दाईलाई नै भन्नुपर्छ यो आइडियाको लागि। I mean त्यो जुन I think दाईले जुन टुरिज्मबाट जहिले पनि भन्नुहुन्छ हामीलाई नि, I think हामी पनि त्यसबाटै इन्सपिरेसन पनि ड्र गर्छौँ। जुन टुरिज्मले मलाई दियो, म I want to give back in a sustainable way. अनि यो मोडलले त्यो पनि हेल्प गर्छ कि नेपाललाई बुझ्ने, जस्तो नेपाल आउने बित्तिकै च्यारिटी गर्नुपर्छ, भलन्टियर गर्न आउने, एक हप्ता ट्राभलर्स आउनुहुन्छ त्यसमा नि भलन्टियर गर्न खोज्नुहुन्छ कि त्यो गिभिङ ब्याकको सेन्स चाहिँ जहिले पनि सेभियर मेन्टालिटीबाटै आउनु परेन, तर लोकल एन्टरप्रेनर्सहरूलाई सपोर्ट गर्दा पनि हुन्छ भने। सो I think त्यो इम्प्याक्ट नरेटिभ पनि च्यालेन्ज चाहिँ गरिरहेको छ।
अनि कस्तो स्विट स्पट के where the impact and business is happening parallelly होइन, जहाँ चाहिँ म इम्प्याक्टको लागि मात्र गरेर राख्छु या म बिजनेसको लागि मात्र गरेर राख्छु भन्दा पनि I think 2025मा चाहिँ I think I like the beauty of business model कि जहाँ चाहिँ इम्प्याक्ट र revenue is coming side by side होइन। अनि what a beautiful combination के होइन।
अनि जस्तो कविताजी बसन्तीजीको स्टोरी अस्ति हामी बस्यौँ एक राउन्ड उहाँहरूसँगै, मलाई सबैभन्दा ब्युटिफुल लागेको त्यो दिन बेलुका गएर नि मैले सबैजनालाई भने, अफिसमा नि भने, सबसे ब्युटिफुल लागेको चाहिँ के पार्ट हो भन्दाखेरि अन्टरप्रेनर्सको स्टोरिज पनि आउँछ, सब धेरै कुरा। अहिले त हामी एकदम त्यसमा लागि पनि परेको छ नेपाल होइन, गरिरहेछौँ, तर उहाँहरूको स्टोरी भएन, मेरै मम्मीको स्टोरी हो कि, मेरो ठुलो मम्मीको स्टोरी हो, मेरो आन्टीको स्टोरी हो होइन, मम्मीहरूको स्टोरी आउँदैन नि त बाहिर। So it's very emotional. तपाईँले अघि इमोसनल भन्दा अनि यो त इमोसनल नै हो यो स्टोरिजहरू, किनभने त्यो स्टोरिजहरू अनि उहाँ त्यो लर्निङको कुनै एज हुँदैन अथवा लिमिट हुँदैन भन्ने। I think they are such a good example, एकदमै इन्सपिरेसनल।
एकदमै। अनि अनि अर्को चाहिँ मैले यो 6 वर्षमा यो पडकास्ट गर्दाखेरि चाहिँ मैले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि अन्टरप्रिनरसिपको एउटा मुख्य काम भनेको चाहिँ कम्युनिटीको समस्या समाधान गर्ने हो कि होइन, because everything start from local, regional र ग्लोबल हुन्छ होइन। अनि I think this is such a beautiful example होइन। अब अगाडि बढ्दै गर्दाखेरि अब हामीले राम्रो राम्रो कुराहरू त गऱ्यौँ होइन। म बसन्तीजीसँग अब के सोध्न चाहेँ भन्दाखेरि गाह्रो केमा छ त अहिले, केले गाह्रो बनाइरहेको छ, कस्तो कस्तो समस्याहरू छन् होइन, जुन चाहिँ समस्या कति समाधान भइरहेछन् कति भइरहेनन्, कस्तो कस्तो संस्थाहरूले सहयोग गर्यो भने अझै सजिलो हुन्छ होला, या हाम्रो यो देश विदेशमा भइरहेका साथीभाइ दिदीबहिनीहरूले दाजुभाइहरूले हेर्दाखेरि चाहिँ कस्तो कस्तो रूपमा I think Rana Tharu समुदायलाई चाहिँ सहयोग गरियो भने चाहिँ यसलाई अझै ठुलो बनाउन सकिन्छ होला। मैले धेरै कुराहरू सोधेँ, बुझ्नुभयो मेरो प्रश्न?
अब विशेष गरेर हाम्रो त्यहाँको समस्या अब उच्च शिक्षाको चाहिँ कमी छ। उच्च शिक्षाको लागि हामी बालबच्चालाई उच्च शिक्षा दिनको लागि एकदमै हाम्रो समुदाय चाहिँ कमजोर अवस्थामा छ। हामीले आउने भविष्यको लागि हाम्रो बालबच्चालाई चाहिँ उच्च शिक्षा दिनको लागि एकदमै हामीले कहाँबाट आय स्रोत चाहिँ जुटाउने भन्ने समस्या चाहिँ त्यो रहेको छ। र हाम्रो संस्कृति, हाम्रो हराएको संस्कृतिलाई जगेर्नामा ल्याउनको लागि पनि त्यो पनि एकदमै त्यसमा पनि हामी एकदमै पछाडि छौँ र त्यसको लागि पनि हामीलाई सङ्घ संस्थाले भयो होइन, हाम्रो सरकारले भयो, स्थानीय निकायले भयो, प्रदेश सरकारले भयो, सङ्घीय सरकारले भयो, हाम्रो हराएको संस्कृतिलाई जगेर्नामा ल्याउनको लागि सहयोग गर्नुपर्छ भन्ने लाग्छ। र अब त्यहाँको अब पूर्वाधार विकास निर्माण कार्यमा पनि जस्तै हाम्रो अब एयरपोर्ट सञ्चालनमा अब निर्माण कार्यमा रहेको छ होइन, त्यस्तो अब निर्माण कार्यमा रहेको छ, हामीलाई खुसी लागेको छ र एक दिन सञ्चालनमा आउँछ, त्यो छिटोभन्दा छिटो आउँछ, आओस् भन्ने हाम्रो चाहना पनि हो। र हामी राष्ट्रिय निकुञ्जबाट घेरिएको हाम्रो सी आकारले जुन हामी समुदाय जो हाम्रो छ त्यसबाट पनि हाम्रो जो क्षति विवरण भइरहेको अवस्था छ, त्यसको नीति नियम र सरकारले बनाएको नीति नियममा पनि त्यहाँ चाहिँ अब क्षति दिँदैन कि हामीलाई राहत मात्रै दिन्छ, राहत मात्रैले पुग्दैन।
कसै कसै समयमा त हाम्रो क्षति चाहिँ यति भएको हुन्छ, कुनै कुनै परिवारको चाहिँ जीविकोपार्जन गर्नको लागि 6 महिना त के 2 महिना छाक टार्न चाहिँ गाह्रो हुन्छ।
क्षति भनेको चाहिँ यो जनावर,
जनावरबाट, वन्यजन्तुहरूको जनावरबाट। तर तैपनि हामीले अहिले चाहिँ यति परिवर्तन भइसक्यो छ कि चोरी सिकारी एकदमै नियन्त्रण अवस्थामा छ त्यहाँ। त्यो एकदमै हामी ढुक्क भएर भन्न सकेको छौँ। र तर हाम्रो जो त्यहाँ समुदायको जो एकदमै जीविकोपार्जन गर्नको लागि जो समस्या छ नि, त्यो समस्याको लागि हामीलाई त्यहाँ तारबारको र पर्खालको चाहिँ आवश्यकता चाहिँ छ। त्यहाँ तारबारले हुँदैन, त्यो तारबारले चाहिँ एकदमै रोकछेक चाहिँ जनावर हात्तीले चाहिँ धेरै नोक्सान गरिरहेको अवस्था। अहिले पनि धेरै दिउँसो नै 4-5 बजेको समयमा नै गाउँमा प्रवेश गर्ने जस्तो भइरहेछ। हजुर, बालीनाली क्षति एकदमै भइरहेछ हाम्रो त्यहाँ। त्यसको रोकथामको लागि पनि एकदमै पर्खालको जरुरत चाहिँ छ त्यहाँतिरको। अब निकुञ्ज पीडितहरूको लागि, त्यस्ता समस्याहरूको लागि बालीनाली जोगाउनको लागि केही त्यहाँ सुधार त हुन्छ। अलि रोकथामको अब अन्य योजनामा खर्च गरेर त्यताको संरक्षण योजनाको अब वाल पर्खालको निर्माणमा चाहिँ लगानी गर्यो भने सरकारले अति उत्तम नै रहनेछ भन्ने। अब हाम्रो उसरी पनि अब जनचेतनाको हिसाबले पनि हामी महिलाहरूलाई पनि अगाडि बढाउनको लागि, अब आफू जस्तै नेतृत्व गर्नको लागि महिलाहरूलाई पनि सिपमूलकको तालिम, हैन, युवाहरूलाई पनि अब सक्षमको लागि र युवाहरूलाई पनि विदेशतिर होइन कि यहीँ योजना बनाएर यहीँ अब काममा चाहिँ अब जस्तै यो होमस्टे पनि एउटा पाटो छ सुधारको लागि, युवाहरूलाई अलिकति उत्साहितको लागि त्यसै गरेका योजनाहरू र काम चाहिँ रोजगार युवाहरूलाई पनि भइदियो भने राम्रो हुन्थ्यो भनाइ चाहिँ हो। सङ्घ संस्थाहरूले सपोर्ट गरिदियो भने राम्रो हुन्थ्यो।
म फेरि प्रश्न अलिकति डिफ्रेन्ट, भिन्न तरिकाले हजुरलाई सोध्छु है त। हजुर। प्रश्न मेरो सेम हो। हजुरको यो जुन होमस्टेको वरिपरिको समस्या के छ र यो होमस्टेलाई चाहिँ ठुलो बनाउन, यसबाट अझै आर्थिक लाभ लिएर आउनको लागि चाहिँ के के गर्न सकिन्छ होला?
त्यसको लागि सङ्ग्रहालयको स्थापना गराउनुपर्छ। हाम्रो जो संस्कृति, जो पुरानो वेशभूषा छ नि, त्यसलाई चाहिँ संरक्षण, त्यसलाई जगेर्नामा ल्याएर संरक्षण भवन चाहिँ बनाउन अति जरुरी पनि छ। त्यो कार्य पनि हामीले गर्नुपर्छ र त्यस कार्यको लागि पनि हामीले पहल गर्नु जरुरी छ र गरिराखेका पनि छौँ र त्यस्ता कार्यको लागि सबै सङ्घ संस्थासँग हाम्रो आग्रह पनि छ र हामी रिक्वेस्ट पनि गरिरहेछौँ। अहिलेसम्म त्यस्तो सहयोग चाहिँ त्यति ठुलो रकमले हुने कुरा हो, यो सानोतिनो रकमले नहुनेको कारणले त्यसमा चाहिँ हामीले सहयोग पाएका छैनौँ। हाम्रो दुई तलाको भवन निर्माण भइसकेको छ। त्यो भवनको लागि हाम्रो समितिले जमिन खरिद गरेर सङ्घ संस्थाबाट सहयोग लिएर दुई तल्लाको भवन नै निर्माण गरिसकेको छ। तल चाहिँ हामीले सांस्कृतिक कार्यक्रम देखाउने, मिटिङ गर्ने, अनि हजुर।
त्यो हजुरकै होमस्टेभित्र, एरियाभित्र?
अनि माथिल्लो तहमा चाहिँ हामीले संस्कृति, हाम्रो सङ्ग्रहालयको लागि, संस्कृति जगेर्ना र सङ्ग्रहको लागि हामी सङ्ग्रहालयको लागि निर्माण गरेका छौँ सङ्घ संस्थाको सपोर्टबाट। हाम्रो त्यहाँ के छ कि अब जस्तै कि आफ्नै उत्पादनले चाहिँ पाहुनाहरूलाई हामीले सेवा दिने गरेका छौँ। जस्तै किसान भएको नाताले हामीले खेतबारीमा पनि काम गर्नुपर्ने, खेतबारी अब दिउँसोको समयमा मात्रै, साँझ बिहानको समयमा मात्रै खेतबारीको हामीले रेखदेख गर्न सकिने भएको कारणले दिउँसोको त्यति पाहुना खाना मात्रै आउने पाहुनालाई, हाम्रो खानालाई स्वाद लिन आउने पाहुनालाई हामीले राख्न सकेका छैनौँ। त्यस्तो चाहिँ अब त्यस्तोको लागि छुट्टै चाहिँ हाम्रो होमस्टे अन्तर्गतको
नै एउटा रेस्टुरेन्ट भए
हो, रेस्टुरेन्ट भए राम्रो हुन्थ्यो। त्यसको लागि पनि अब हामीले सोच चाहिँ बनाएका छौँ। एकजना चाहिँ रेडी हुँदै हुनुहुन्छ हाम्रो समिति अन्तर्गतमै। उनी चाहिँ अहिलेसम्म होमस्टेभित्र थिएनन्। अब म पनि होमस्टे सञ्चालन गर्छु र पहिलो चाहिँ म यो दिउँसोको खाजाको लागि र खानाको लागि हजुरहरूको समितिको सदस्य बनेर त्यो सेवा चाहिँ दिने भन्ने कुरो चाहिँ समुदायबाट आएको छ। त्यो पनि हामी छिट्टै हाम्रो समितिभित्र, हाम्रो होमस्टेभित्र सेवा पाउनेछन्। र यसै गरेका अब समस्या अब आउने अतिथिहरूबाट पनि हामीले यसरी देश विदेशबाट आएका पाहुनाहरूबाट हामीले अति राखेको पाहुनाहरूबाट अति अब आर्थिक समस्या टार्दै यस्ता समस्याहरूलाई थप सुविधाको लागि हामी अघि बढ्नेछौँ भन्ने जस्तो महसुस भइरहेछ। अब सँगसँगै सकिँदैन, सँगसँगै गर्नको लागि काम अब सबै कुराको समयको अभाव हुन्छ, हाम्रो आर्थिकको अभाव हुन्छ र कम्युनिटीभित्र साथ सहयोगको पनि अभाव छ, किनकि अबुझाइ पनि छ। अब जस्तै कि म बुझेको छु, म बुझे अनुसारको कुरा गर्न सक्छु, जुन कुरामा काममा अब बुझाइ हुन्छ त्यो कुरा काममा चाहिँ बोल्नलाई पनि सहजीकरण हुन्छ। त्यसै गरेको त्यो समुदायभित्र र त्यो समितिभित्र पनि मान्छे छैनन्, एक्टिभ छैनन्, उनीहरूलाई पनि अब त्यो सम्बन्धमा बुझाउन पनि गाह्रो छ।
हजुरहरूको यो के अरे आर्थिक समस्या चाहिँ ब्याङ्क तथा वित्तीय संस्था थ्रु समाधान गर्न सकिँदैन?
सकिन्छ। अब हामीले कति कोसिस चाहिँ गरेका छौँ। अब होमस्टे बनाउँदाखेरि मैले पनि बैङ्कबाट र हाम्रो वित्तीय संस्थाहरूबाट लोन लिएको अवस्था थिए, लगभग लगभग हाम्रो तिरिसकेको छौँ।
अब फेरि लिनु पर्यो?
हजुर, अब फेरि लिनको लागि अब यो सुधार गर्ने चाहिँ हाम्रो प्रयास छ। त्यो गर्न नसकियो भने लोन लिएर गर्ने चाहिँ गरौँला। त्यो पनि अब सकेसम्म लोन लिनु चाहिँ हुँदैन, तैपनि अब नसकेको बिस्तारै लोन तिर्ने हिसाबले चाहिँ अब भोलिको दिनमा नसकेको कामलाई त अब लोन लिएर गर्नै पर्ने हुन्छ।
मलाई एउटा के थाहा छ भन्दाखेरि हाम्रो अडियन्समा कोही न कोही ब्याङ्किङ क्षेत्रमा ठुलो पोजिसनमा बस्नुभएको छ। Maybe this is a time, होइन? किन भन्दाखेरि I think यो त यसलाई चाहिँ ब्याङ्कहरूलाई एकदमै अब मार्केटिङको इन्ग्रिडियन्ट्सहरू चाहिरहेको हुन्छ। मेबी यो एउटा राम्रो ऊ हुनसक्छ कि तपाईँहरूले यति ब्याङ्कको हायर पोजिसनमा हुनुहुन्छ मलाई थाहा छैन। I know a lot of my networks are watching this podcast, so maybe एउटा यहाँ अपर्च्युनिटी हुनसक्छ। म चाहिँ आइसाजीसँग चाहिँ एउटा के कुरा अलिकति क्लियर गरिदिन चाहेँ भन्दाखेरि यो होमस्टे अनि होमस्टेमा दिउँसो खाजा खान मात्र आउने या होमस्टे बस्नेवाला चाहिँ के हो कन्फ्लिक्ट या के क्ल्यारिटी छैन एकचोटि हजुरले भनिदिनु न।
हजुर, हाम्रो चाहिँ हामीले कम्युनिटी होमस्टे भनेर प्रमोटै गर्दाखेरि अकोमोडेसन मात्र होइन भन्छौँ, होइन, अथवा खाजा खान मात्र जाने होइन। I think अस्ति पनि हामी सबैजना बस्दा नै त्यही कुरा पनि आइराखेको थियो। आएर एकैछिन बसेर रमाइलो मात्र गर्न चाहिँ जानु भएन। हो, मान्छे घुम्न गएको हुन्छ, रमाइलो पनि गर्नुपर्छ, तर यो चाहिँ कसरी पनि लिनु पर्यो भने यो चाहिँ एउटा एक्सपिरियन्स, लर्निङ, सेयरिङको मौका हो कि एक्सपिरियन्सियल बनाउनु पर्यो, रिक्रिएसनल मात्र होइन।
मैले हजुरलाई टोकेँ, तर एज अ बिजनेस कोही कस्टमर आइरहेको छ र कस्टमरलाई चाहिँ एउटा कुरा मात्र चाहिएको छ भने त त्यो उसलाई चाहिएको कुरा दिएर त्यहाँबाट ट्रान्जेक्सन गर्दा के भयो त नि? जस्तै फर इक्जाम्पल मैले एउटा कुनै बिजनेस रन गरेर आएको छु कि त मेरो होल इकोसिस्टमको लिनु पऱ्यो कि त एउटा मोडल मात्र लिनु पऱ्यो भन्दाखेरि if he or she is willing to pay, त्यसमा किन समस्या भयो र? मतलब मैले त पैसै कमाइरहेको छु नि त त्यसबाट, होइन र? बुझ्नुभयो मेरो प्रश्न?
बुझेँ। यो चाहिँ किनभने हामीले गरिराखेको अहिले काम कम्युनिटी होमस्टे भन्छौँ, समुदायको बिचमा भइराखेको नै कुरा पर्यो नि त। कम्युनिटी होमस्टे भनेको त कसैको घरै हो, होइन? त्यो घरमा पर्ने सकारात्मक र नकारात्मक दुवै असरहरू हेर्नु पर्यो। पैसा त कमाइयो, तर त्यो सँगसँगै बेनिफिट सँगसँगै कस्ट के छ त? कसैले गएर तपाईँलाई 10 बजे ढोका खोल्नुहोस्, हामी चाहिँ यहाँ लोकल रक्सी र कुखुरा मात्र खान आएको हो भन्यो भने त त्यो सकारात्मक भएन नि त।
पक्ष भएन। त्यस्तोलाई पनि नराख्ने हामीले, त्यस्तोलाई पनि राख्ने गरेका छैनौँ। किनकि जबकि एउटा त्यो हाम्रो समाज हो र हाम्रो परिवार हो, हाम्रो परिवार अन्तर्गतमा छोराछोरी पनि छन्, उनीहरूको भविष्यको लागि पनि सोच्नुपर्ने हुन्छ। उहाँहरूलाई पनि असर परोस् भन्ने निमित्त जस्तो पाहुनाहरूलाई राख्नको लागि हामीलाई पनि समस्या पर्छ। उहाँहरूले कम्तीमा हामी बास बस्दिनँ, तर हामी लोकल रक्सी र हाम्रो लागि कुखुरा पकाइदिनुहोस्, हामी 12-1 बजेसम्म बस्छौँ र हामी बसेर फेरि रात बस्ने होइन, कोठाको चार्ज चाहिँ तिर्छौँ, बस्ने होइन, हामी जाने हो भनेपछि हामी त्यस्तोलाई राख्दैनौँ, किनकि रिस्क हो त्यसमा। एकातिर अब समय बर्बाद, हामी दिउँसो चाहिँ हामी 24 घन्टा त मसिन होइन नि, मानव हो, 24 घन्टा हामीले सेवा दिन र काम गर्न सक्दिनँ। एउटा कुरा त्यो भयो र एउटा कुरा के भयो, समाजमा अब घर परिवारमा हाम्रो परिवारलाई पनि असर पर्ने कुरा भयो, हाम्रो बच्चाहरूले पनि त्यही सिक्ने भए, छोराछोरीहरूले उनको भविष्य बनाउनको लागि हामी चाहिँ सुधार विकास र समाजलाई सुधार्ने, परिवारलाई सुधार्ने जस्तो कुराकानी गर्ने र काम चाहिँ बेग्लै गर्ने।
त्यस्तोमा असर पर्ने क्रियाकलापमा चाहिँ हामी त्यसरी चाहिँ पाहुनाहरूलाई बुझेर मात्रै राख्ने प्रयास गरेका छौँ। र पाहुनाहरू कस्तो, यस्तो पाहुना कहाँ कहाँ कहाँबाट भित्रिनुहुन्छ कि लोकल पाहुना जो आसपासको एरियाको भएको मान्छेले त्यसरी चाहिँ बस्नलाई, त्यसरी खानालाई खोज्नुहुन्छ र तिनलाई चाहिँ एकदमै हामीले प्रत्यक्ष रूपमा हाम्रो चाहिँ मनाही चाहिँ छ। म एकदमै उनलाई चाहिँ एकदमै किन नराखेको भन्ने फिल नहोस् र प्रत्यक्ष यसरी यो कारणले चाहिँ हामी राख्न सकिने हाम्रो सम्भव चाहिँ भएन। हजुरले यो नियतले आउनु भएको कारणले हाम्रो होमस्टेमा बस्न आउनको लागि संस्कृति र बास बस्नलाई र हामीसँगै हाम्रो परिवारसँगै र हाम्रो समाज र हाम्रो परिवारलाई असर नपर्ने क्रियाकलाप मात्रै गर्न सक्ने र खोज्ने हाम्रो यहाँको जुन भनाइ छ र हाम्रो जो समितिभित्रको जो नियम छ त्यो पालना गर्ने पाहुनाहरू मात्रै बस्न सक्नुहुन्छ। त्यसरी सेवा चाहिँ हामी दिन सकिँदैन भनेर हामीले कतिपय पाहुनालाई बुझाएरै पठाएको छौँ र भोलिको दिनमा यसरी बुझाएर पठायो भने उहाँले अर्को साथीलाई पनि सेयर गर्छ नि, ए यस्तो मान्छे यस्तो पाहुना उहाँहरूले राख्नुहुन्न है भनेर अब भनिन्छ र हामीलाई पनि दोष लाग्दैन। जहिले पनि ठाउँ छैन भन्छ, जहिले पनि बहाना गर्छ हैन। नकारात्मक सोच चाहिँ अब उहाँहरूमा अब नजानिकन उत्पन्न हुन्न, जानिकन अब ऊ राम्रो सोचोस् नराम्रो सोचोस्, त्यसले गर्दा पनि हाम्रो अतिथि सङ्ख्या कम छ। हामीले अब धेरै समस्या र चुनौतीको विषय भोलिको दिनमा नआओस्, भविष्यमा सुधार होस्। अब एक्कासी अब रात 12 बजेसम्म बसेको छ, खाया छ, रक्सी जाँड दारू खाया छ हैन।
हाम्रो फेरि नेपालीको अलिकति हल्ला गर्ने बानी छ हैन,
हो त, हल्ला गर्ने बानी छ, असर परेकै छ। हाम्रो परिवारलाई त के छरछिमेकलाई पनि असर परेको छ। फेरि नबसेर चाहिँ आफ्नो घरतिर लागेको छ खाएको तालमा, त्यहाँ बाटोमा कसै दुर्घटना भइदियो भने त्यसको जिम्मेवार त हामी हो नि। त्यसको जिम्मेवार ऊ कहाँबाट आयो, कहाँबाट खाएर आयो, के क्रियाकलाप गरेर आयो, किन आयो त्यति रात, त्यहाँ बस्ने व्यवस्था हुँदाहुँदै किन आयो, कसरी, त्यो हामी गाइड गर्ने त हामी हो नि त। हामीलाई पनि क्वेसन उठ्न सक्छ भोलिको दिनमा यो समिति जो छ, जुन उद्देश्यले हामीले खोलेका छौँ, गरेका छौँ, सुविधा दिएका छौँ, त्यो सबै कुरामा असर पर्ने कुरा भयो। त्यस कारणले हामीले एकदमै त्यसरी आउने पाहुनालाई चाहिँ हामीले गाइड गरेका छैनौँ।
मैले मेरो प्रश्नको उत्तर पाएँ एकदमै। किन भन्दाखेरि I think एउटा बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि त मेरो कस्टमर को हो र मेरो कस्टमर को होइन भन्ने आइडेन्टिफिकेसन पनि त खतरा कुरा हो नि त होइन। अनि जसरी उहाँले भन्नुभयो कि जे कुरा सुधार्नको लागि यो इकोसिस्टम बनाइरहेको छौँ, उल्टो बाटो त जान भएन नि त होइन, त्यो त कुरै मिलेन भन्ने वाला कुरा। अनि अर्को मैले के कुरा के बुझेँ भन्दाखेरि चाहिँ कम्युनिटी को वरिपरिको बिजनेस चाहिँ I think कम्युनिटीको भ्याल्युज बच्ने गरी गर्ने बिजनेस हो होइन। पैसाको लागि त्यो भ्याल्युजलाई तोडमोड गर्न त मिलेन नि त, किन भन्दाखेरि सस्टेनेबलै भएन, प्लस राइट अप्रोचै भएन।
हो, आखिरमा आर्थिकले मात्रै भएन, घर परिवार चल्ने, समाज चल्ने आर्थिकले मात्रै भएन, सबै कुराको लागि त व्यवहार पनि चाहिन्छ नि। व्यवहार एकदमै व्यवहारै भएन भने त जीविकोपार्जन गर्न एकदमै गाह्रो हुन्छ। त्यहाँ चाहिँ मान्छे कि त कुनै व्यक्ति पनि सक्षम हुँदैन, त्यस्तो चाहिँ हामीलाई लाग्छ। त्यही अनुसारले हामी चाहिँ गाइड गरेको अवस्था।
तर त्यहाँ फेरि उहाँले एउटा अन्टरप्रिनियल ट्रेड चाहिँ कसरी देखाउनु भयो भन्दाखेरि ल ठिकै छ, यति खाजा खाने मात्र डिमान्ड आइरहेको छ भने बरु हामी एउटा रेस्टुरेन्ट खोलौँ न त होइन। त्यो एउटा अन्टरप्रिनरले गर्ने के हो भन्दाखेरि चाहिँ आएको अपर्च्युनिटीलाई चाहिँ कसरी दिन सकिन्छ भनेर हजुरले फेरि त्यतातिर पनि सोचिराख्दाखेरि चाहिँ I think त्यो त एकदमै
फेरि त्यो दिउँसो मात्रै
होइन, सही हो। त्यसले हाम्रो रातिको बिजनेस स्टप गर्न भएन कि होइन। यो अन्टरप्रिनियल नेचर चाहिँ हरेकमा हुँदो रहेछ कि होइन। त्यो चाहिँ कसरी राइट इनेबल गरेर, कसरी सपोर्ट गरेर, अलिकति पुस दिएर।
I think enabling इन्भाइरोमेन्टै हो सबैभन्दा ठुलो। त्यो ट्रेनिङ भन अथवा केही काम सुरु गर्ने, कसैले पुस गर्ने, कविताजीले भने जस्तै उहाँको इजी हाइकले नै त हेल्प गर्यो नि त टुरिज्मको बारेमा अझै थाहा पाउन।
अनि मलाई अस्तिको कन्भर्सेसनमा चाहिँ कविता दिदीको के याद छ भन्दा अब त म होमस्टे नै गर्ने हो, यही नै हो होइन, अब यसलाई नै ठुलो गर्ने हो भन्ने हुन्थ्यो नि। के के छ दिदी हजुरको सपनाहरू अब?
हजुर, त्यो चाहिँ नि मेरो अब होमस्टे नै मेरो अब यसमै त भयो नि त होइन। त्यही भएर भविष्य म अहिले पनि होमस्टे गर्नु त गरिरहेको छु त म अरू एक्टिभिटीहरू त गरिरहेको छु त, मैले आफ्नो घरमा पो पाहुना राख्न सकेको छैन। त्यसमा पनि अब भविष्यमा गएर मेरो छोराको इगो भनेको मेरो छोराको भविष्यमा मेरो मम्मीलाई होमस्टे खोलिदिने त्यो छ क्या उसमा एउटा, मेरो मम्मीको लागि एउटा होमस्टे खोलिदिने। मेरो इच्छा भनेको मैले पनि आफ्नो घरमा पाहुना राख्न पाऊँ सकौँ भोलिको दिनमा गएर, त्यो एउटा चाहिँ नि मेरो लक्ष्य छ, त्यही हो।
कस्तो एउटा इनोभेटिभ रूपमा एउटा प्रोडक्ट बनाउँदाखेरि चाहिँ त्यो प्रोडक्टले कोही व्यक्तिलाई यस्तो कन्फिडेन्स दिन सक्दो रहेछ कि होइन, कि अब म यसलाई नै लाइफ लङ कन्टिन्यू गर्छु यसैबाट, किन भन्दा यसबाट हजुरले देख्नुभएको छ नि त म कसरी आफ्नो घरको समाजलाई चाहिँ अगाडि लैजान सक्छु भनेर। अनि हजुरले भनिदिनुहुन्छ नि, अहिले त हजुरले वरिपरिको मान्छेलाई पनि मोटिभेट गर्नुहुन्छ होमस्टे गर्न।
हजुर, त्यो त धेरै नै होइन। अब मैले भने नि म होमस्टेमा छु भने उहाँहरूलाई पनि त कति सजिलो भएको छ व्यवसाय, आफ्नो घरमा आफ्नो कदेसा बारीमा उब्जनी भएको बेच्नु पाएको छ अर्ग्यानिक तरकारीहरू होइन। अनि मैले गेस्ट लिएर जान्छु त उहाँको पसलमा जान्छु नि त, ओहो कविता भाउजू आज हुनुहुन्न, तपाईँको गेस्ट आउनुहुन्न, हाम्रो पसलमा ल्याउनु न आज, मलाई देख्यो कि उहाँले सोध्नुहुन्छ क्या पसलहरूले, ए आज हुनुहुन्न गेस्टहरू भन्नुहुन्छ। मेरो छोरी पनि त 12+ भएको छ नि त, केही गरेको छैन, त्यसमा मिल्छ इन्भल्भ गर्न भन्नुहुन्छ होइन, सोध्नुहुन्छ। म चाहिँ भन्छु एउटा होमस्टे उहाँहरूलाई नि सिकाउँछु, यो होमस्टे भनेको यस्तो, तपाईँहरूले नि खोल्न मिल्छ, तपाईँहरू फ्री हुनुहुन्छ। कुनै अब व्यक्ति भनौँ न श्रीमान श्रीमतीमा जब गर्ने हुनुहुन्छ भने त उहाँलाई अलिकति गाह्रै हुन्छ। कस्तो भने हामी महिला हाउसवाइफ घरमा काम गर्ने अब अस्थायी रूपमा गर्नेहरूलाई चाहिँ नि यो एकदम आय आर्जन गर्ने एकदम सजिलो बाटो हो कि यो। जुनसुकै कति भने एजै छेक्दैन यसमा, 60 वर्ष पुगेकोहरूले पनि गर्नुभएको छ कि। अब मेरै 5 जना ग्रुपमा मोमो कुकिङको ग्रुपमा उहाँ भाउजू उहाँकै घरमा चाहिँ नि हाम्रो मोमो कुकिङ हुन्छ। अनि त्यसमा चाहिँ नि हाम्रो चाहिँ अलिकति अप्ठ्यारो भनेको हल छैन, कमिटी हल छैन अहिलेसम्म छैन, हाम्रो व्यक्तिकै हाम्रो सदस्यकै घरमा गर्दै आएछौँ। अलिकति कस्तो भने कहिलेकाहीँ हाम्रो सिजनको बेलामा चाहिँ नि 30-35 जनासम्म हुन्छ क्या, दुई तिनवटा ग्रुपसम्म हुन्छ। त्यसमा चाहिँ अलिकति असजिलो त हुन्छ, त्यही पनि हामीले सहजै रूपमा गरिरहेको छ। पछिको बाटो भनेको हामीले नगरपालिका आफ्नो सरकारलाई पनि योजना हामीले भनेका छौँ। हाम्रो त कस्तो भने किर्तिपुरमा सार्वजनिक जग्गा भनेको धेरै छ, त्यसमा पनि हामीले 2-3 आना दिनु, 4-5 आना कति सक्नुहुन्छ हामी रेन्टमा दिन्छौँ, रेन्टमा दिन्छ हामी। त्यतिसम्म क्षमता हुँदैछ हामीमा चाहिँ नि होइन। त्यतिसम्म हामीले चाहिँ कस्तो भने हाम्रो संस्थाले चाहिँ नि अब मैले अब एक व्यक्तिको चाहिँ गेस्टको 1500 दिन्छु भने हाम्रो संस्थालाई पनि त हामीले छुट्टै 10% हामी संस्थालाई राख्छौँ। हाम्रो कति त्यसमा चाहिँ नि हाम्रो खर्च कति भएको त्यो छुट्याएर मात्रै हामीले आफ्नो दिने हो नि त, ज्यादा आफ्नो कति आउँछ पारिश्रमिक त्यसमा दिन्छौँ। त्यही अनुसारले चाहिँ नि कति भने उमेरै छेक्दैन यो होमस्टे। झन् 50-60 वर्ष पुगेर झन् उहाँहरूलाई देखेपछि हाम्रो पाहुनाहरू विदेशी पाहुनाहरू बुढाबुढीहरूलाई उहाँहरूले इसारा गर्ने, उहाँहरूले हाँस्ने, हात समाउने, माया गर्ने यस्तो खुसी हुनुहुन्छ। जसको घरमा बच्चा बुढाबुढीहरू हुन्छ उहाँहरूको घरमा झन् गेस्ट आउनु भने एकदमै खुसी हुनुहुन्छ उहाँहरू। त्यही भएर उमेरले छेक्दैन। यो भोलिको एकदम राम्रो होमस्टे भनेको कस्तो भने एकदम अब भनिन्छ नि एउटा सम्पत्ति एउटा एकदम धेरै लगानी गरेर होटेल रेस्टुरेन्ट खोलिरहनु पर्दैन। त्यो त उहाँले भन्नुभयो, बसन्तीजीले भन्नुभयो जस्तै अब त्यस्तै आउँछन्, हामी कहाँ नि आउँछ, किनभने किर्तिपुर भनेको खाजा खाने ठाउँ भन्नुहुन्छ क्या साथीहरू छन् सबै, कहाँ जाने भन्दाखेरि किर्तिपुरमा जाने, नेवारी खाजा खाने। त्यहाँ पनि हामीमा नि त्यस्तो आएको छ कुनै गेस्टहरू बेलुका 10 बजे आएर चाहिँ ढङढङ गर्नुहुन्छ ढोका, तर हामीले परिचय खुदा त हुँदैन, टन्न खाएर आउनुहुन्छ, उहाँहरूलाई त राख्ने त भएन। राति केही कथम केही भयो भने त हामी केसमा पर्छौँ नि त, त्यस्तो हुन्छ। तर होमस्टे भनेको पारिवारिक महलमा राख्ने पाहुनाहरूले चाहिँ नि कस्तो भने आफ्नै परिवारमा बसेको जस्तो होस् उहाँहरूलाई, आफ्नै परिवारमा आफ्नै उसमा बसेर। अनि कस्तो भने हाम्रो अब खेतबारीमा हाम्रो धान रोप्ने कार्यक्रम हुन्छ, धान रोप्ने सिजनमा मकै बार्ने सिजनमा हामी उहाँहरूलाई पनि इन्भल्भ गर्छौँ कि त्यसमा हुन्छ नि त होमस्टे भनेको।
कहिले सोच्नुभएको थियो हामी खेतमा गएर गर्ने काम पनि
विदेशीहरूलाई त्यो पनि इन्कम हुने के कस्तो त्यो हामी होइन, उल्टै काम गराएर के सहयोग पनि गर्नुहुन्छ। दुध दुहुनुहुन्छ होइन, दुध दुहुन लगाए दुध दुहुन कति गाह्रो हुन्छ नि त, उहाँहरूले त्यसमा पनि उहाँले हाम्रो उल्टो पैसा दिनुहुन्छ क्या, आम्दानी भइरहेछ कि हरेक चिजमा क्या आम्दानी, हरेक चिजमा पाइदा पाइदामा जाने हो भने आम्दानी गर्ने बाटो धेरै छ। त्यो मध्येमा पनि होमस्टे एकदम सहज लाग्छ प्रत्येक व्यक्ति। म भन्छु हाम्रो किर्तिपुरमै भनौँ न, म त किर्तिपुरको बासिन्दा भएको भएर किर्तिपुरकै कुरा गरौँ न, त्यहाँ पनि अब धेरै अब मठ मन्दिरहरू छन् होइन, बिहानै घन्टी बज्छ, कति रमाइलो क्या। म आफ्नो त्यसमा पनि हो, अझ यो टुरिज्म क्षेत्रमा लागेको भएर आफ्नै कौसीमा बसेर आफ्नै गाउँघरको भ्युज हेर्दाखेरि आफैलाई रमाइलो लाग्छ। ओहो मैले मेरो घरमा नि गेस्ट राख्नु पाए कस्तो हेर्थ्यो होला, कस्तो खुसी हुन्थ्यो होला जस्तो हुन्छ कि, त्यस्तो हुन्छ। पुरानो झ्याल कस्तो साँघुरो गरी छ नि त। मैले आफ्नो भविष्यमा होमस्टे खोजेँ भने मैले नाम पनि सोचिसकेको छु, त त्यो चाहिँ नि पछि भन्छ यो सस्पेन्समा पछि हजुरले अनुसारले केही गर्दै यस्तै गरी म सक्सेस, अझ अहिले त सक्सेस भएको नै छु होइन, त्यही माथि पनि अझ सक्सेस। मेरो इगो चाहिँ मेरो सपना जुन पुरा भयो भने हजुरलाई म बोलाउँछु मेरो होमस्टे, अनि त्यसपछि थाहा हुन्छ मेरो नाम। होमस्टेको नाम पनि सोचेको छु। मेरो बाबुले ने छोराको धेरै ठुलो योगदान छ। कति उसलाई मैले हाम्रो सम्पत्ति भनेकै हामीले छोरालाई शिक्षा दियौँ, त्यही भएर अहिले ऊ ठाउँमा छ। भन्छ नि छोरा मान्छे विदेश त एकचोटि जानै पर्छ होइन, गएपछि दुःख सुख भने थाहा हुन्छ नि त, जानै पर्छ। हो छोराछोरी सरी छोरा दुवैजना जानै पर्दो रहेछ एकचोटि गएपछि चाहिँ नि। तर विदेशमै विलिन चाहिँ नि हुन हुँदैन, आफ्नै देशमा फर्केर आउनुपर्छ, किनभने यहाँ पनि इन्कम गर्ने ठाउँ छ त, धेरै छ तरिका के, तीमध्ये पनि म होमस्टेलाई अगाडि राख्छु।
यो के मतलब च्यालेन्जेस, अपर्च्युनिटिज, एक्साइटमेन्ट, मोटिभेसन सबै होला कि है। जस्तै हजुरहरूलाई चाहिँ हजुरको सिएचएनको टिमलाई चाहिँ कस्तो युनिक छ नि त, हरेक कम्युनिटी युनिक छ, हरेक कम्युनिटीको आफ्नो स्ट्रेन्थ र च्यालेन्जेसहरू छ होइन। जस्तै अब जे च्यालेन्जेस हाम्रो बसन्तजीको छ त्यही चिज चाहिँ यतापट्टि हाम्रो कविताजीको लागि चाहिँ अपर्च्युनिटी हुनसक्छ होइन। जस्तै for example they would love to welcome यो आवरली दिउँसो 2-3-4 घन्टा आएर हेरिटेज वाक गर्ने, मोमो उ गर्ने, नबसे पनि त्यो चाहिँ अब यो त हामीले दुईवटा कम्युनिटी इक्जाम्पल लियौँ। अब हजुरको 40+ कम्युनिटिजहरूलाई हेर्दाखेरि त यो कस्तो कस्तो अरू युनिक च्यालेन्जेसहरू छ या कस्तो कस्तो अरू युनिक अपर्च्युनिटिजहरू छ जुन हजुरले देख्नुभएको छ, त्यसको बारेमा के कुरा गरौँ न।
I think त्यो बसन्तीजी र कविताजीको हजुरले भर्खरै दिनुभएको इक्जाम्पल पनि सिमिलर पनि हो अनि डिफ्रेन्ट पनि हो कि, किनभने उहाँहरूले पनि फेरि सेल गरिराखेको अथवा बेचिराखेको त मोमो होइन नि त, एक्सपिरियन्स हो नि त। सो दिउँसो 2 घन्टा आउनुहुन्छ भने पनि नेवारी कल्चर कसरी चाहिँ त्यहाँ महिलाहरू चाहिँ पहिला कृषिमा इन्भल्भ हुनुहुन्थ्यो अनि अहिले चाहिँ विथ मोडर्नाइजेसन कसरी त्यो के भन्छ कृषि गर्ने जग्गाहरू चाहिँ खेतीबाली चाहिँ घट्दै जाँदाखेरि चाहिँ वुमेनको त्यो आउने रिसोर्सेस, इकोनोमिक रिसोर्सेस पनि कट हुँदै गयो कि त्यसलाई नै उहाँहरूले चाहिँ ट्याप इन गरेर त्यसलाई युटिलाइज गर्न खोजिराख्नु भएको कि त्यो।
तर उहाँको इक्जाम्पलमा त त्यो एग्रिकल्चर र खेतीबाली चाहिँ विकनेस जस्तो देखिन पनि आयो नि त होइन, मतलब करेक्ट मी। जस्तै फर इक्जाम्पल because उहाँहरू दिउँसो चाहिँ खेतीबाली गर्न जानुपर्छ, त्यसले गर्दाखेरि गेस्टलाई टाइम दिन पाउनु भएन भन्दाखेरि त त्यो के भयो?
त्यो I think त्यो ग्याप नै हो। अनि जसरी उहाँले भन्नुभयो एकजना चाहिँ समुदायबाट आउँदै हुनुहुन्छ दिउँसो केटर गर्नलाई, अब जो जानुहुन्छ राम्ररी बस्नुहुन्छ खानुहुन्छ, त्यो त उहाँहरूले नगर्ने त भन्नु भएको छैन, तर संस्कृतिलाई नै
छैन। मैले सोध्न खोजेको चाहिँ यदि उहाँहरूले चाहिँ खेत एकदम लिमिटेड पर्सपेक्टिभबाट सोचिरहेको छु, हजुरले मलाई करेक्सन गर्नु ल, किन भन्दाखेरि सायद यस्तो सोचहरू चाहिँ हाम्रो अडियन्सको पनि आउनसक्छ। उहाँहरू चाहिँ खेतीबाली गर्न नजान परेको भए फुल टाइम कम्युनिटीलाई, कम्युनिटी होमस्टेलाई दिन पाएको भए त अरूहरू एक्सपिरियन्सहरू पनि बिल्ड गर्न सकिन्थ्यो कि डेभलप गर्न सकिन्थ्यो कि भन्न खोजेको कि मैले चाहिँ।
अब त्यो चाहिँ लङ रनमा हुने कुराहरू हो, किनभने टुरिज्मबाट ट्राभलर्सहरू कति ग्यारेन्टी हुन्छ
अब यो चाहिँ कसरी हुन सक्छ कि बढीभन्दा बढी पाहुनालाई हामीले भित्राउन सक्यो भने खेतीपातीको फेरि कम लोड चाहिँ अब बढी ध्यान चाहिँ यतै दिनुपर्ने हो नि त। बढी चाहिँ पाहुना भित्रियो भने बढी समय चाहिँ पाहुनाहरूलाई दिनु पर्यो भने खेतीपाती बिस्तारै हामीले अलिकति
कम गर्न पाइयो या खेतीपाती चाहिँ एक्सपिरियन्सको लागि मात्र गर्न पाइयो होइन,
एक्सपिरियन्सको लागि मात्रै, किनकि त्यो एक्सपिरियन्सको लागि गर्न पनि जरुरी छ। किनकि जति सजिलो चाहिँ आफ्नो उत्पादनमा सेवा दिन जरुरी र राम्रो छ नि, त्यति चाहिँ किनेर सम्भव चाहिँ छैन।
छैन। तर अहिलेको सन्दर्भमा चाहिँ होमस्टेबाट पनि 100% आफ्नो आर्थिक आवश्यकता पुरा भएन र खेतीपातीबाट पनि आफ्नो 100% आर्थिक आवश्यकता पुरा नभएको स्थिति छ नि त होइन। कुनै एउटाबाट पुरा भएको भए अर्को कुरा चाहिँ एडिसनल हुन्थ्यो, त्यो मेन कुरालाई चाहिँ सपोर्ट गर्ने सिस्टमकोमा हुन्थ्यो कि होइन।
कति चाहिँ हाम्रो ल्याङ्ग्वेज ब्यारियर पनि भन्नुहुन्छ ट्राभलर्सहरू आउँदाखेरि, तर अब विथ एआई होइन, विथ एआई अब गुगल ट्रान्सलेटहरूको मद्दतले चाहिँ अब अलिकति is up हुनसक्छ। यङ जहाँ चाहिँ हाम्रो जस्तो उमेरको व्यक्तिहरू हुनुहुन्छ त्यहाँ अलिकति सहज चाहिँ हुन्छ, किनभने अलिकति बुझाइदिन, किन सिक्नलाई पनि समय लाग्छ भाषा होइन, त्यो हुँदाखेरि चाहिँ सहज हुन्छ। अब कति ठाउँमा चाहिँ अब हाम्रो नेपालको कन्टेक्स्टमा गाउँघरमा युवा हुनुहुन्न, अब त्यसले गर्दाखेरि पनि अलिकति त्यो पनि एउटा समस्याको रूपमा चाहिँ आउँछ। किनभने जो अब कुनै गाउँ जानुहुन्छ, कुनै ठाउँ जानुहुन्छ भने त त्यहाँको बारेमा बुझ्न चाहनुहुन्छ नि त, त्यो बुझाइदिने मान्छे नहुँदाखेरि बुझ्न नपाएको हो कि भन्ने गुनासो चाहिँ आउँछ हामीलाई।
ए ओके। तर फेरि त्यही रिभर्समा कि जस्तै फर इक्जाम्पल उहाँहरूले यसबाट राम्रो कमाउन सक्नुभयो, धन सम्पत्ति जोड्न सक्नुभयो भने चाहिँ उहाँहरूको नयाँ जेनेरेसनले ए मेरै घरमा मेरै आमा बुवाले गरेर राख्नुपर्छ, म किन विदेश जाने भन्ने हिसाबमा पनि हुन सक्यो नि त होइन। किन भन्दाखेरि धेरै युवाहरू विदेश पलायन भएको कारण किन पनि होला भन्दाखेरि उहाँहरूले माथि हेर्दाखेरि आफ्नो आमा बुवालाई हेर्दाखेरि चाहिँ मेरो आमा बुवाले गर्न सक्नु भएन, यहाँ गर्नको लागि केही छैन, त्यही भएर म नयाँ ठाउँमा जानुपर्छ भन्ने मनसायले हो। तर आफ्नै घरमा गरेको देख्न पाउनुभयो, आफ्नै घरमा गरेर पैसा कमाएको देख्न पाउनुभयो भने त सायद त्यो माइग्रेसनलाई पनि हामीले केही हदसम्म रिभर्स गर्न सकिन्थ्यो होला कि होइन।
दिमागमा पनि त्यस्ता कुराहरू युवाहरूको दिमागमा खेलिरहेछ भन्ने जस्तो लाग्छ। अब मेरै परिवारमा पनि मेरो बाबुले पनि भन्नुहुन्छ, यो खाडी मुलुकमा जानुभन्दा राम्रो अनि यो लेबर भिसामा विदेश जानुभन्दा राम्रो अब शिक्षा नभएको व्यक्तिले खाडी मुलुक जान्छ र अनि लेबर भिसामा मात्रै जान्छ, उसको त अब न ज्ञान छ न सिप छ भने उसले विदेश जाने आधार न कुनै सिप छैन भने त त्यसले त त्यही अनुसारको काममा जाने हो। त्योभन्दा त राम्रो हाम्रो यहीँ छ राम्रो भन्छ हो नि त। एउटा त्यो राम्रो सुझाव चाहिँ सोचाइ चाहिँ प्रगति भयो नि त।
आयो नि त। हो,
त्यति मात्रै सोच्नाले भोलिको भविष्य चाहिँ यहीँ छ भन्ने कुरा बुझ्छ नि आउने पिँढीले। हो, त्यस्तो भइरहेछ, विकास चाहिँ भइरहेछ। विकास भनेको अब एक हिसाबले यो पूर्वाधार मात्रै होइन, नेतृत्व र सकारात्मक सोच पनि यो पहिलो चाहिँ प्राथमिकता विकासको पाटो हो भन्ने जस्तो मलाई महसुस भएको छ। अब नकारात्मक सोच भन्दा सकारात्मक सोच्नेको बढी प्रगति हुन्छ नि, हो कि नै? भएको पनि छ र हुन्छ पनि र हुने पनि छ, होइन? त्यस हिसाबले हाम्रो चाहिँ सकारात्मक सोचको विकास चाहिँ एकदम राम्रो र प्रभावकारी हुन्छ भन्ने एकदमै हामीले चाहेको र सोचेको छ भविष्यको लागि।
उहाँहरूको कुरा सुन्दाखेरि के दुई तिनवटा मतलब काउन्टर के अरे थट्सहरू आउने कि जस्तै फर इक्जाम्पल शिक्षा इम्पोर्टेन्ट हो तर शिक्षा इम्पोर्टेन्ट होइन पनि जस्तो कि, जस्तै फर इक्जाम्पल कसरी भन्दाखेरि उहाँले शिक्षा पाउनु भएन तर शिक्षा नपाए पनि त्यो कामहरूले उहाँको कुराहरूमा यस्तो गहिराइ छ कि जस्तै भन्नु जे भन्नुभयो नि, सोच राम्रो सोच्ने मान्छेको राम्रो हुन्छ, नराम्रो सोच्ने मान्छेको राम्रो हुन्छ। हाम्रो के अरे क्रियाकलापले गर्दाखेरि हाम्रो नयाँ के अरे पिँढीमा चाहिँ त्यो पोजिटिभ चेन्जेस आउन थालिसकेको छ। यस्तो गहिरो कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो शिक्षा आवश्यकता हो भन्नेमा पनि ऊ जाने कि होइन। किन भन्दाखेरि आज उहाँ दुईजनाको इक्जाम्पल हेर्दाखेरि त फर्मल एजुकेसनबाट त आउनुभएको होइन नि त, तर कुराहरू उहाँहरूको एक्सपिरियन्सहरू उहाँहरूको माइन्डसेटहरू त एउटा शिक्षित व्यक्तिभन्दा केही कम छैन के। मतलब बुझ्नु मैले भन्न खोजेको कुरा, बुझ्नु मैले भन्न खोजेको कुरा
त्यति भन्दा त म भनौँ न कुरा काटेँ, त्यति भन्दा त एकदमै शिक्षित कमाउने नै हामीले कमाउन सकेका छौँ।
एकदम।
मेरो छोराकै कुरा अनि के हो नै भन्नेमा होइन, अब शिक्षा गर्ने पनि नै त्यही कमाउने हो।
अब शिक्षा के हो नै भन्नेमा कुरा गर्न पाइयो क्या।
अब हामीले पनि भन्छ नि, एउटा उखानै छ नि, पहिला पहिला आमा बुवाले भन्नुहुन्छ पढेर भन्दा पढेर जानिन्छ अरे के, त्यो हामीले त्यो जान्यौँ नि त होइन।
हो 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 हो,
त्यो आफ्नो आफ्नो मोहरमा आफ्नो उसमा बसेर सबैको ए मैले पनि त के गरौँ, मैले कुन बाटोमा जान्छु त, त्यो बिजनेस गर्न मैले कम्प्युटर चलाउन जान्दिनँ त के भयो त, मेरो आफ्नो उसमा जाने नि त मैले, त्यो हो नि त, त्यही कुरामा आउँछ भने
शिक्षा लिएर पनि त्यही गर्नको लागि हो नि त लिएको पनि।
त्यही गर्नुको आखिरमा त सम्पत्ति नै जोड्नको लागि त हो होइन, बालबच्चालाई पढाउनलाई त। मैले अहिले यो 3 वर्षको उसमा यो मोमो कुकिङ इभेन्टमा मैले मेरो छोरा र विदेश भर्खर गएको छ, मैले पठाइरहेँ के, उसलाई शिक्षाको लागि मैले पठाएँ, ऊ कति गर्व गर्छ होइन, मेरो मम्मीले यस्तो गरेर पठाएँ नि त, ऊ त केही त ऊ त भर भयो नि त। मम्मी अहिले उसले पनि काम गर्छ, मम्मी म पठाइदिएँ, अँ चाहिँदैन, तिम्रो पैसा तिमीसँगै राख, अहिले चाहिँ मलाई एकदम आनन्द छ, मसँग पुग्छ, मैले आफ्नो खर्च गर्न पुग्छ, त्यति भए हाम्रो के हो त होइन। आफ्नो बालबच्चाको ए छोरा विदेश गएको छ, छोरी विदेश गएको छ, मलाई पठाउँछ भन्ने आशमा त बस्नु पर्दैन नि त, त्यो हो नि त। अनि त्यो भने पढ्नेहरूले नै एकदम बिजनेस गर्नेहरूले नै त्यही नै सम्पत्ति नै जोड्ने हो। हामी नपढ्नेहरू पनि हाम्रो कुन बाटोबाट गयो त्यही जोड्ने हो नि त पछिलाई। त्यो सन्तुष्टिको कुरा हो।
तर अब हजुरलाई ऊ भन्नै मिल्दैन कि हजुर दुईजनालाई चाहिँ अशिक्षित भन्नै मिल्दैन कि, किन भन्दाखेरि चाहिँ एजुकेसनलाई नै क्वेसन गरिदिउँ त हामी होइन। एजुकेसनले चाहिँ के दिने हो? कन्फिडेन्स दिने हो, फाइनेन्सियल लिबर्टी दिने हो, एउटा पोजिटिभ माइन्डसेट दिने हो, कोलाबोरेसन ओपन अप गरिदिने हो, विभिन्न किसिमको क्षेत्रबाट आएको मान्छेहरूसँग कोलाबोरेट गरेर त्यहाँ केही प्रोडक्टिभ कुरा जेनेरेट गर्ने त हो नि होइन। त्यो त I think सबै गरेर राख्नुभएको छ त।
उहाँहरूको तरिका छुट्टै होला होइन, बिजनेसम्यानहरूको पढेकोहरू अब एजुकेसन हुनेहरूको छुट्टै होला, हाम्रो तरिका छुट्टै होला है, तर अलिकति सजिलो सहज।
होइन, यही नै हो तरिका, होइन यही नै हो कि तरिका। के एउटा प्रोडक्ट र सर्भिस निकालेर त्यो अरू कसैलाई चाहिँ सुविधा दिने नै हो कि मतलब।
हजुर अनि हजुर
I think त्यो अघिकै हामी छलफल गरेकै कुरामा सर्कल ब्याक पनि हुन्छ कि त्यो इनेब्लिङ इन्भाइरोमेन्ट, पढेर हामीले गर्न खोजेको पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न खोजे हो नि त, भर्याङ चढेको हो नि त। उहाँहरूको सायद फरक तरिकाले भर्याङ चढ्नुभयो, पढेको मान्छेको फरक तरिका भयो, तर I think त्यो परिवारको सपोर्ट, साथ होइन, महिलाको केसमा चाहिँ, महिला उद्यमीको केसमा चाहिँ स्पेसली त्यो पुरुषलाई चाहिँदैन भने होइन, पुरुषको सायद एकैचोटि टेक्निकल सपोर्टबाट चाहिन सक्छ कि बाहिर गएर सिक्ने, तर महिलाको त सुरु गर्दा परिवारबाटै चाहिन्छ कि त्यो साथ, सपोर्ट, मोबिलिटी, नेटवर्क, हजुरले अघि भनेको कुरा कि त्यो सबैको लागि ओपन अप, टाइम मिलायो, तिमीले गरेको कुरा तिमीलाई राम्रो हुन्छ मात्र कसैले भनिदिन नै गाह्रो हुन्छ कि कहिलेकाहीँ, त्यति गरेर अगाडि बढ्न महिला, I think त्यो एम्पावरमेन्ट भन्ने वर्डै मलाई भेग लाग्छ। डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट कुरा हुन्छ। अहिले हामी यही नै रुममा हुँदाखेरि पनि हामीलाई हरेकलाई डिफ्रेन्ट होला होइन, तर तिमीलाई के मन छ र तिमीले के गर्न चाहन्छौ त्यो बाटो मात्र खोलिदियो भने पनि त्यो नै इनेब्लिङ इन्भाइरोमेन्ट हो नि त। सो I think education पनि एउटा टुल हो, तर नेटवर्क अन्टरप्रेनरसिपमा त नेटवर्क मोबिलिटी नै अनि कोलाबोरेसन तपाईँले भने जस्तै।
एकदम क्या खतरा कुरा के।
हरेक क्षेत्रमा चाहिँ नि अब आफैमा त म मात्रै गर्छु, यो मेरो परिवारमा अझै बुझेन म मात्रै गर्छु भन्ने पनि हुँदैन, सबैको साथ चाहिन्छ। साथ चाहिँ नि परिवारमा सबैको होइन, मैले एउटा हात राख्यो भने अर्को हात आफ्नो परिवारले राखिदियो भने त त्यो त हो नि त, अगाडि बढ्नलाई एकदम सहज हुन्छ,
अनि एउटा त्यो भनाइ छ नि, जस्तै फर इक्जाम्पल if you, अङ्ग्रेजीमा एउटा भनाइ छ कि if you train a man you train a man, if you train a woman you train a community भन्छ कि। एउटा कुनै पुरुषलाई शिक्षा दिनुभयो भने चाहिँ हजुरले पुरुषलाई शिक्षा दिनुभयो अरे, एउटा महिलालाई शिक्षा दिनुभयो भने चाहिँ हजुरले घर गाउँ समाजलाई शिक्षा दिनुभयो भन्छ कि होइन।
सबै बनाइदिनुहुन्छ।
एउटा त्यो
अनि यङ्गर जेनेरेसनमा पनि हो, अब जस्तो नेपालकै कन्टेक्स्ट लिने हो भने त अब हामीले देखेको, मेरो जेनेरेसनमा धेरै देखेको इक्जाम्पल्स त मेल बिजनेसम्यान अथवा मेल केही काम गर्नुहुने ठुलो रोल मोडलमा त त्यो देखिन्छ। वुमेनहरू त स्टिल कम नै हुनुहुन्थ्यो नि त मेरो मम्मीहरूको जेनेरेसनमा पनि, अहिले चेन्ज हुँदैछ होइन कति कुरा। तर I think त्यो रोल मोडलकै लागि के जहाँ चाहिँ पपुलेसन 50% भन्दा धेरै 51% महिला छ, तर हामीले महिला नै उद्यमीहरू देख्दैनौँ, त्यो रोल मोडलै नदेख्दा त कुन पाथ जाने त कि। अब त्यो रोल मोडल फेरि विभिन्न क्षेत्रमा चाहियो। अब पहिला पहिला अब लिमिटेड हुन्थ्यो होला, अब जति नेटवर्किङ, मोबिलिटी, त्यो रोल मोडलिङ इन्टरजेनेरेसनल अथवा आफ्नो मम्मीको कन्फिडेन्स, आफ्नो छिमेकी आन्टीहरूको कन्फिडेन्स, यो कम्युनिटी होमस्टे गरिराख्दा चाहिँ हामीले पनौतीमा चाहिँ एकदम मजाले देख्छौँ कि किन 10 वर्ष पनि भइसक्यो त्यहाँ अपरेसन भएको, त्यो रिपल इफेक्टहरू नेक्स्ट जेनेरेसनमा के त्यो यङ पिपलहरूले त्यहाँ बाइक स्टेसन खोल्नु भएको छ। त्यो टुरिज्मकै डिफ्रेन्ट वेज अफ, अब वुमेनहरू हामी कसरी पनि भन्छौँ भने कम्युनिटी होमस्टे चाहिँ सफ्ट लन्च पनि हो। उहाँहरूले बाहिर जानु परेन, घर बसेरै अन्टरप्रेनर्स हुनु। तर कति कुरा कस्तो पनि छ भने टुरिज्ममा गुड पेइङ जब्स चाहिँ मेललाई नै जान्छ भनेर के, गाइड, ड्राइभर, जहाँ चाहिँ टिप्स आउँछ, यस्तोमा बाहिर जाने महिला चाहिँ फेरि बिहाइन्ड the since मात्र भयो कि।
तर फेरि यो स्किल सेटमा त गाइड महिला हुनु सक्दैन या ड्राइभर महिला हुनु सक्दैन भन्ने त फेरि छैन नि त, होइन?
छैन, तर त्यो रोल मोडलिङको कमीले यो गर्न सक्छ, महिलाले नै यो गर्न सक्छ। तर अब चाहिँ कस्तो भइरहेछ भने नेक्स्ट जेनेरेसनमा चाहिँ पनौतीमा चाहिँ त्यो रोल्स ब्यारियर्सहरू ब्रेक गरिराख्नु भएको छ कि अब हुनुहुन्छ उहाँहरू नन ट्रेडिसनल रोल्समा नि हुनुहुन्छ। हामी एकदम प्राउडली भन्छौँ, हाम्रो अर्गनाइजेसनको सिओओ पनि पनौतीबाट नै हो, पुनम। पुनमको mom one of the first community होमस्टेमा आबद्ध हुनुभएको हो आन्टी। अनि अब पुनम जस्तो मान्छे हाम्रोमा हामीसँगै काम गर्दाखेरि त उहाँले त पनौती मात्र होइन नि त, त्यो सेन्सिटिभिटी, त्यो कम्युनिटीको आस्पेक्ट त हामी 40वटा कम्युनिटीमा काम गरेको छौँ, त्यो स्प्रेड अक्रस हुने भयो कि त्यो नेक्स्ट जेनेरेसन झनै टुरिज्मको त्यो फिल्डबाट जब नेक्स्ट जेनेरेसन आउँछ अनि त्यो भ्याल्यु एड, कम्युनिटीको सेन्स, इम्प्याक्ट तपाईँले भने जस्तै त्यो अझै मल्टिप्लाई चाहिँ हुन्छ।
अनि हो, हजुरले भने जस्तै त्यो I think role model कन्टेक्समा अहिले पनि कहिलेकाहीँ अब म त भनौँ न, अब लेट्स चाहिँ कहिलेकाहीँ फिमेल ट्याक्सी ड्राइभर देख्यो भने ए फिमेल ट्याक्सी ड्राइभर नोटिस गरिन्छ, मेलले नोटिस गरेन नि त, होइन? किन भन्दाखेरि I think हामीले धेरै देखेको छैनौँ कि। अनि I think त्यसलाई चेन्ज गर्नको लागि चाहिँ एक्जिस्टिङ रोल मोडल्सहरूलाई हामीले सेलिब्रेट गर्न सक्यौँ भने I think त्यो चाहिँ अनकमनबाट कमन हुँदै जान्छ। And I think we can empower yeah enable more female, होइन? अनि यसलाई फेरि I think देशको पर्सपेक्टिभबाट कसरी सोच्न सकिन्छ भन्दाखेरि यो देशमा 51% फिमेल महिला हुनुहुन्छ, 49% पुरुष हुनुहुन्छ। अनि देश चाहिँ कसरी विकास हुन्छ त नि यदि देशको एउटा पहिया मात्र चलिरहेको छ भने, होइन? जस्तै एउटा अफिसकै एउटा स्टाफको, अफिसकै एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ 10 जना छ अरे, 10 जनामा चाहिँ पाँचजना मात्र काम गरेर आएको छ, पाँचजना काम गरेर आएको छैन भने त्यो अफिसको विकास हुने भएन। त्यस्तै देशको हिसाबमा चाहिँ 49%लाई मात्र अपर्च्युनिटी दिइरहेको छौँ, 51%लाई अपर्च्युनिटी दिइरहेको छैनौँ भने त या इनेबल गरेर आएको छैनौँ भने त देश पनि त कहाँ अगाडि बढ्ने भयो त नि, होइन?
त्यो पर्सपेक्टिभ नै कति डाइभर्स पर्सपेक्टिभ। आज अब हजुर र मेरो मात्र कुरा त हजुरको कविताजी, हजुर र बसन्तीजी मात्र भयो भने एउटा पर्सपेक्टिभ हुन्थ्यो होला। तर I think यो टेबलमा हामी डिफ्रेन्ट एज ग्रुप, कम्युनिटी त्यो बिलोङ गर्छौँ, आएर पर्सपेक्टिभ दिँदा त्यो I think whole process देशकै कन्टेक्स्टमा होस् या कम्युनिटीको कन्टेक्स्टमा होस् या संस्थाको कन्टेक्स्टमा होस्, I think त्यो एनरिच चाहिँ हुन्छ।
यहाँ आज कि मलाई कस्तो भइरहेको थाहा छ, यो गफ गर्दाखेरि चाहिँ कतिपय कुराहरू एक्सप्रेस गर्न मैले शब्द पाइराखिनँ कि it's like it's a very holistic thing, होइन? अनि त्यो कस्तो यसको ऊ कुराहरू। अनि अघि हजुरले भनेको अर्को एउटा के कुरा मलाई निकाल्न मन लाग्यो भने त्यो रिपल इफेक्टवाला कुरा के। जस्तै फर इक्जाम्पल एउटा कम्युनिटी इस्टाब्लिस गर्दाखेरि त्यसको वरिपरि अरू बिजनेसहरू पनि बिल्ड हुन पायो नि त, होइन? जस्तै बाइक स्टेसन भन्नुभयो।
बाइक स्टेसन अनि पनौतीमा अर्को नै इक्जाम्पल छ, जस्तो एउटा अर्को ग्रुप अफ वुमेनहरू चाहिँ महिलाको समूह चाहिँ आउनुभएछ, पुरानो जसले कम्युनिटी होमस्टे गरिराख्नु भएको थियो, सल्लाह लिन हामी पनि कम्युनिटी होमस्टे खोल्न लागेको भनेर। अनि त्यो एज अन्टरप्रेनर्स चाहिँ क्रिटिकल थिङ्किङ पनि आउँछ नि त। अनि उहाँहरूले के सल्लाह दिएर पठाउनु भएछ भने कम्युनिटी होमस्टे त पनौतीमा हाम्रो यहाँ छँदैछ, हामीले गरिरहेको छौँ, हामीलाई बरु एउटा रेस्टुरेन्टको कमी छ, वुमेन्स ग्रुप एउटा रेस्टुरेन्ट खोल्नु त्यो भनेर। अनि त्यो सजेसन I think यो सबै नै रिपल इफेक्ट हो कि। अनि सो त्यहाँ एउटा रेस्टुरेन्ट पनि भयो, वुमेन लेड छ, कम्युनिटी होमस्टे भयो। अनि अर्को चाहिँ बाइक स्टेसन भनेर काठमाडौँबाट साइक्लिङ गर्न किन पनौतीसम्म बाइक लग्ने अथवा कम्युनिटी होमस्टेमा बसिराख्नु भएको पाहुनाहरूले बाइक साइक्लिङ गर्न खोज्नुभयो भने त्यो भनेर त्यो सबै रिपल इफेक्ट देख्दा चाहिँ हामीलाई एज अ संस्था सिएचएनलाई चाहिँ के फाइदा भयो अथवा के राम्रो भयो भन्दाखेरि लोकल गभर्मेन्टले त्यो सबै कुरा याद गरिराख्नु भएको थियो। लास्ट इयर हामीलाई मिटिङको लागि बोलाउनु भयो, यहाँ सबै भइरहेछ, ओल्ड टाउनमा चाहिँ मान्छेहरू जानुहुन्छ, भिजिट गर्नुहुन्छ, फर्किनुहुन्छ, लोकल कम्युनिटी त्यहाँको नि त लोकल कम्युनिटी पनौती ओल्ड टाउनको लागि पैसा भएन, हाम्रो अहिले एक्जिस्टिङ चाहिँ आउटस्कर्ट्समा थियो कि, अनि त्यहाँको लागि त भएन, त्यहाँ पनि जानुभयो। अनि त्यहाँको मान्छेहरूलाई बिस्तारै त नकारात्मक असर पर्न सक्छ नि त, आएर फोहोर मात्र गऱ्यो हामीलाई पैसा चाहिँ केही छैन फाइदा भनेर त्यसरी गर्नुभयो भने त्यहाँ केही गर्न सकिन्छ कि भन्नुभयो। अनि हाम्रो टिम चाहिँ गएर त्यहाँ ट्रेनिङ गरेर अहिले फ्यु ट्राभलर्स हामीले त्यहाँ पनि पठाउन सक्यौँ। सो लोकल गभर्मेन्टकै इन्ट्रेस्टमा चाहिँ हामीले अर्को कम्युनिटी होमस्टे पनि त्यहीँ सेटअप गऱ्यौँ कि।
सो रिपल इफेक्ट।
अर्को कुरा त मेरो दिमागमा कस्तो आइडिया आयो भनौँ न, जस्तै प्रोडक्ट त बनायौँ, उहाँहरूसँग दुईसँग कुरा गर्दाखेरि I think marketing missing छ जस्तो होइन। उहाँहरूलाई नै हामीले अब जस्तै अहिले त अब मार्केटिङ धेरै सजिलो भएको छ सोसियल मिडियाले गर्दाखेरि, उहाँहरूलाई चाहिँ हामीले कन्टेन्ट मार्केटिङको भिडियो बनाउने, टिकटक चलाउने, लिङ्कडिन चलाउने ट्रेनिङहरू दिन सक्यौँ भने होइन, उहाँहरूले नै जेनेरेट गर्न सक्नुहुन्थ्यो होला नि त त्यो।
त्यो पनि भएको छ, कविताजीले नै सेयर गर्नुहुन्छ होला। हाम्रो सज्जा र रुबिका आएर पनि ट्रेनिङ दिनुभएको छ नि है।
ट्रेनिङ सोसियल मिडियामा कसरी मार्केटिङ गर्ने भनेर पनि हामीले ट्रेनिङ दिनुभएको थियो त्यति बेला। यो एउटा चाहिँ कस्तो नि, एउटा भन्न पनि हाम्रो अब मैले हाम्रो जुन कमिटी छ त्यसमा चाहिँ नि कस्तो भने मार्केटिङ हाम्रो ब्याम्बो बाँसको पनि सामानहरू हरेक चिज बन्छ, त्यो छुट्टै महिला समूहहरूले बनाउँछ, त्यो पनि हाम्रो प्रोडक्टमा हाम्रो समूहमा ल्याएर हाम्रो गेस्टहरूलाई बिक्री गर्छौँ त्यो पनि। अनि अर्को कुरा बुढी मान्छेहरू जो एकल महिला हुनुहुन्छ, बुढी मान्छेहरूले चाहिँ नि थैली बनाउँछ, नेपाली थैली हजुरलाई थाहा छ होला होइन अनुप सरलाई, त्यो थैली पनि नेपाली पर्स, नेपाली थैली भनेर हामीले चाहिँ नि त्यो पनि हामीले हाम्रो गेस्टहरूको लागि बिक्री गर्नेमा राखेका छौँ होइन। त्यो पनि एकल महिला या बुढी मान्छेहरूले चाहिँ नि त्यो खेर गएको हुन्छ नि, जुन सिलाइ ठाउँबाट एउटा कटिङ गरेर निस्केको कपडा, त्यो खास केही कामै लाग्दैन होला सायद, यत्रो यत्रो हुन्छ, सानो सानो साइजमा हुन्छ, त्यो पनि हामीले त्यो पनि प्रडक्ट उहाँहरूलाई पनि अलिकति इन्कम भएको छ क्या त्यो।
यो कुरा सुन्दा त CHN को एउटा ई-कमर्स पनि सुरु गर्नु पर्यो।
अनि यो पनि हामीले चाहिँ नि यो पनि हाम्रो एकल महिला यस्तो बुढाबुढीहरूले बनाएको, यो पनि ब्याम्बोको यस्तो किरिङहरू हरेक उसमा चाहिँ उहाँहरूको पनि व्यापार भएको छ क्या, उहाँहरूको पनि हामीले ल्याएर चाहिँ हामीले बिक्रीमा गेस्टहरूको लागि राखिदिने गरेका छौँ। हरेक चिजमा छ, सोसियल मिडिया भनौँ, अब उहाँहरूले रुपिकजीहरूले सोध्ने हाम्रो यसमै त सबै थाहा भयो नि, यहीँ आइपुग्नु कारण नै त्यही होला सायद होइन, त्यही हो नि त।
एकदम
यहाँ आफ्नो मनको कुरा पोख्न पाएँ, आफ्नो मनको कुरा भन्न पाएँ नि त।
अनि हाम्रो यो कार्यक्रम हेर्ने 40-45% चाहिँ विदेशबाट हुनुहुन्छ कि सायद आज अब यो कार्यक्रम हेरिसकेपछि कतिजनाले आफ्नो विदेशी साथीभाइहरूलाई हजुरहरूको बारेमा भन्नुहुन्छ होला, देखाउनुहुन्छ होला होइन। अनि सायद त्यो पनि गर्नु पऱ्यो। सो एउटा हाम्रो अडियन्सलाई पनि हामीले कबुलाउनु के पऱ्यो कि यदि आज हजुर विदेशबाट यो कार्यक्रम हेरिराख्नु भएको छ भने आफ्नो कम्तीमा पनि एउटा के अरे विदेशी साथीलाई चाहिँ CHN को बारेमा, उहाँहरूको बारेमा लिङ्क पठाइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो कि उहाँहरूले अब आफ्नो दोस्रो कुनै कतै भ्याकेसन प्लान गर्दाखेरि चाहिँ उहाँहरूको थ्रु उहाँहरूकोमा भ्याकेसन प्लान गर्नुभयो भने I think त्यो पनि एउटा ठुलो इम्प्याक्ट हो।
त्यही हो, आफ्नो चाहिँ नि अब भविष्य भनेकै हाम्रो चाहिँ नि अहिले उब्जनी खेतीहरू एकदम कम हुँदैछ हाम्रो काठमाडौँमा। म चाहिँ काठमाडौँ नजिकै परेको भएर त्यो सन्दर्भ ल्याएँ होइन। अनि त्यसमा चाहिँ नि हाम्रो भविष्य भनेको टुरिज्म क्षेत्र नै हो कि आफ्नो टुरिज्म क्षेत्र नै कसरी माथि लैजाने, हाम्रो आय आर्जन गर्ने पाटो भनेको यही हो। आफ्नो आफ्नो भविष्यभरिको लागि आफ्नो बालबच्चालाई पनि मैले के गरेको छु त्यही सिकाउनु पर्छ होइन। त्यही हो, आफ्नो आय आर्जन गर्ने बाटो भविष्यमा भनेकै त्यही जस्तो लाग्छ मलाई, यही एउटा टुरिज्म क्षेत्र नै जस्तो लाग्छ मलाई।
हजुर, सबभन्दा सजिलो कविताजीले भनेको कुरामा मेरो पनि समर्थन हैन, एकदम सजिलो। अब हाम्रो हुन त कृषि प्रधान देश हो, अब यो सँगसँगै कुनै क्षेत्रमा चाहिँ अब यो कुनै क्षेत्रमा होइन कि सबै प्रदेशमा, हाम्रो 7वटै प्रदेशमा, अब हाम्रो सुदूरपश्चिममा चाहिँ कृषि प्रधान र पर्यटन दुईटैलाई हामी यो लक्ष्य लिएका छौँ हैन। विकासको तहमा, हाम्रो आर्थिक सुधारको तहमा, हाम्रो सबै कुराको कृषि प्रधान देश सँगसँगै हाम्रो पर्यटन प्रधान देश पनि हुनेछ भन्ने जस्तो हामीलाई महसुस भइसकेको अवस्था छ। र आउने पिँढीलाई पनि यो कुराको, उहाँलाई पनि यो कुराको सोच पलाओस् भन्ने हाम्रो प्रार्थना पनि हो। र यो हामीले गरेको क्रियाकलाप र हामीले सोचेको गर्न चाहेको पनि हाम्रो भविष्यमा यो एकदम सफलता कायम हुन्छ नि भन्ने जस्तो हामीलाई महसुस भइसकेको छ।
कस्तो
अनि एउटा सुनाउन छुटाउनै नहुने होइन, एउटा हाम्रो प्राण नेटारा, जी एडभेन्चर, अनि हाम्रो रोयल माउन्टेन, CHN, हाम्रो म्यामहरू हजुर अनुप सर भन्नुभयो आफ्नो मनको कुरा, हाम्रो मनको कुरा, आफ्नो त नभन्नु सबै मनको कुरा यहाँसम्म ल्याइदिएर उ गर्नु भन्नुभएको, उहाँहरूले बाटो CHN royal माउन्टेनहरू बाटो नदेखाइदिए भए म यहाँसम्म आइपुग्ने थिइनँ होला होइन। त्यसमा चाहिँ एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु है।
उहाँहरूको कुरा सुनेर कस्तो ऊ भइरहेको, म अलिक प्रोसेस नै गरिरहेको छु होइन। फर्स्टमा त thank you हजुरहरूलाई, डुवर्सको होल टिमलाई अनि अनुपजीलाई। मल्टिपल राउन्ड्स हामी कति कन्भर्सेसन पनि गऱ्यौँ यो आज यो सुट गर्ने दिनसम्म आइपुग्दा। अनि पेसेन्सलाई thank you सुनिदिनु भएकोमा सबै कुरा। I think यस्तै नै इनेबलिङ प्लेटफर्म्सहरू अझै नै चाहिन्छ हामीलाई, अझै यस्तो कुराहरू अगाडि राख्नलाई पनि। यो भन्दा भन्दै चाहिँ हो, प्रडक्ट डिजाइन गरिन्छ, सेल्सको नै हो हाम्रो फोकस। अनि हामीले लास्ट इयरदेखि पनि ह्युज मार्केटिङ क्याम्पेन गरिरहेको छौँ, कम्युनिटी कनेक्ट भनेर जर्नलिस्ट, टुर एजेन्ट्सहरूलाई नेपाल लिएर आउँछौँ, देखाइरहेको छौँ, फर्स्ट ह्यान्ड नै विटनेस गर्नु। यो हामी जति भने पनि आएर विटनेस नगरिकन यो बुझ्दै बुझिँदैन। त्यही भएर मेरो चाहिँ आग्रह नेपालमा बस्नुहुने सबैजनालाई, ए नेपाल बाहिर बस्नुहुने सबैजनालाई, नेपालमा बस्नुहुनेलाई पनि त्यो भ्याल्यु चाहिँ बुझिदिनु, कम्युनिटी किन जाने हो, चिपर अकोमोडेसन अथवा सस्तोमा खाने, लोकल कुखुरा मात्र खाने भनेर चाहिँ प्लिज कम्युनिटी होमस्टेलाई चाहिँ त्यसरी नबुझिदिनु होला।
नेपालमा बस्नेलाई पनि
यसले कतिको इम्प्याक्ट लिएर आउँछ एउटा कम्युनिटीमा अनि एन्टरप्रेनरसिप बिल्डिङमा कति हेल्प गर्छ, त्यसमा चाहिँ हामी सबैजना नै लागि पर्नुपर्छ। अनि मार्केटिङ चाहिँ एकदमै ठुलो कम्पोनेन्ट हो। अनि कुनै पनि सङ्घ संस्थाले तालिम दिनुहुन्छ भने मार्केटिङसम्म सोचिदिनु होला, किनभने कम्युनिटी होमस्टेमा धेरै तालिमहरू चाहिँ जान्छ, नजाने पनि होइन, विभिन्न सङ्घ संस्थाबाट जान्छ, तर तालिममै सीमित भइदिन्छ। सो त्यो एउटा बाटो चाहिँ एउटा म्याप आउट गरिदिनु होला।
तालिमै सीमित भइदिन्छ भन्नाले
अब गयो अनि तालिम भयो अनि त्यो तालिम सकियो कि त्यसपछि के गर्नुभयो त भनेर फलोअप हुँदैन कि, जस्ट ट्रेनिङ भयो कि, बजेट आएको छ अनि ट्रेनिङलाई भयो कि, अनि नेक्स्ट राउन्ड फेरि नेक्स्ट राउन्ड ट्रेनिङ हुन्छ कि।
What if हामीले उहाँहरूलाई आफै मार्केटिङ गर्नको लागि हामीले तालिम दिन सक्छौँ कि
सक्छौँ हो। अघि मैले भनेको पनि यो चाहिँ हामीले पहिले युएसएआइडीसँगको कार्यक्रममा गरेको थियौँ सँगै, जस्तो 10वटा समुदाय टप 10 हाम्रैमा पनि टप 10 चाहिँ कसरी सेलेक्ट भएको भने हाम्रो ट्राभलर्स अब फ्रिक्वेन्टली कुनमा गइराख्नु भएको छ, त्यसबाट चाहिँ कम्युनिटिजहरूले चाहिँ आफै आत्मनिर्भर पनि हुनु पर्यो मार्केटिङको लागि। सोसियल मिडिया कसरी गर्ने, ह्यासट्याग सिम्पल, कुनै कम्युनिटीले अलिकति एडभान्स गर्न सक्नुहुन्छ भने एडभान्स लेभलको, नभए कुनै कम्युनिटीलाई फोटो खिचेरै राख्ने।
यो अनि फिजिकल हुन्छ कि भर्चुअल हुन्छ?
फिजिकल नै गएर गर्नुभयो।
फिजिकलमा अनि कसरी सबैलाई ओगट्ने त, किनभने हजुरको त देशभरि छरिएको हुनुहुन्छ।
ए होइन, हामीले यो चाहिँ 10वटा कम्युनिटीमा गरेको थियौँ, 10वटा कम्युनिटीमा गरेका थियौँ। अनि कति चाहिँ हामीले प्रोग्राम अन्तर्गत चाहिँ हाम्रो टिमबाट नै ट्रेनिङ कम्पोनेन्टमा नै यसलाई गाभेर चाहिँ सोसियल मिडिया ट्रेनिङ भनेर त्यसरी गरेको थियौँ।
ल एउटा ऊ प्लान गरौँ न त, मलाई अनलाइन नै उसमै भन्दै भिफाइन्डर्स र डुवर्ससँग मिलेर एउटा कन्टेन्ट मार्केटिङ जहाँ चाहिँ हामी उहाँहरूलाई टिकटक कसरी चलाउने, इन्स्टाग्राम कसरी चलाउने, युट्युब कसरी चलाउने भनेर हामी एउटा ट्रेनिङ डिजाइन गर्छौँ, एउटा केही मिलेर गरौँ न त।
हुन्छ, why not, sure.
ल ल let's do that.
ल
एकदम मजा आयो। I think सबै एपिसोड्सहरू यस्तो हुँदैन कि, कस्तो हुँदैन भन्दाखेरि चाहिँ मेरो पर्सनल रिफ्लेक्सन चाहिँ एपिसोड त गरिन्छ तर कतिपय एपिसोडमा त साँच्चीकै केही हुन्छ नि, केही खतरा कुरा बनाए जस्तो फिल हुन्छ होइन। अनि आज चाहिँ मलाई त्यो एकदमै ऊ आएको छ।
मोमो त हरेक ठाउँमा गएर खानुभएको छ नि, तर मोमो मम्स होइन, हाम्रो मोमो चाहिँ नि मैदाहरू गरेर एकदम छुट्टै छ कि मिठो होइन, भेज हो तर भेज भने भेज भने जस्तो हुन्छ होइन, त्योमा पनि होइन, एकदम अर्कै छ कि, एकदम मिठो छ।
मिठो छ उहाँहरूको भेज।
अनि कविता दिदीको मोमोको अचार उहाँ म्यामहरूले सधैँ
कविताजीको कुरा सुनेर मलाई पनि सिक्ने रहर
सिक्नु न,
एकदमै
लाग्यो। अनि
आज भोलि छ नि त होइन, नि सिक्नु।
हजुर
ल म चाहिँ एउटा हाम्रो होल टिमलाई लिएर टिम लिएर आउँछु म।
हजुर हस्, एकदम welcome छ है, आउनुहोस्।
म हजुरहरूलाई भन्छु है अहिले।
तर हजुरहरूले भने जस्तै अब प्याकेज दिएर आउनुहोस् होइन, प्याकेज दिनुहोस्।
ल म
तपाईँहरूलाई ननभेज छ भने ननभेजै इन्भल्भ होइन गरिदिन्छौँ हामी।
अनि कविताजी चाहिँ अचारको सेफ है।
धेरै मेरो चाहिँ नि किमा बनाउने अनि अचार चाहिँ नि मेरो भागमा पर्छ, साथीहरू भेज तरकारीहरू त्यस्तरी हामीले चाहिँ नि गरेका छौँ।
अनि शनिबार पनि गर्नुहुन्छ नि होइन?
हजुर जहिले पनि हस्
ल ल म प्लान गर्छु त्यसो भए। हामी चाहिँ त्यो दिन चाहिँ उ गरेर लिएर हामीलाई पुरा हाम्रो प्रोडक्सन टिम लिएर आउँछौँ, अनि त्यसलाई खिचौँला पनि, ऊ पनि गरौँला, अनि त्यो मार्केटिङ मटेरियल पनि हुनसक्छ।
हस् एकदम
त्यसो भए अहिले लो सिजनमा गर्नुपर्छ है, अगस्तसम्म
अहिले यो हाम्रो चाहिँ नि साउनको लास्टदेखि त
अहिले गरिहाल्नु पऱ्यो होइन भनेपछि।
अब गर्नुपर्छ
ल
एकदमै प्याक हुन्छ।
प्लान गर्ने भए, किनभने उहाँहरू त बिजी फेरि।
ल हामी गर्ने।
बिजी एकदम के, तिज पनि मान्न भ्याउँदिनँ म त, त्यति हुन्छ कि।
भ्याउनु।
अङ्ग्रेजीमा एउटा गुड प्रब्लम, ब्याड प्रब्लम भन्छ नि त, गुड प्रब्लम
त्यो हो। त्यो यसमा चाहिँ नि एउटा खुसी पनि छ, के भन्छ नि, दुखी पनि छ भने जस्तो, ओहो मैले चाडबाड मान्नु पनि, अनि मनमा के नि आफै आफैलाई मन ठिक छ त नि, मैले त माने त पहिला जति भयो नि, अहिले त मैले पैसा कमाउनु पऱ्यो नि त यसमा, होइन?
ठिक छ नि त, मैले पैसा कमाइरहेको छु।
त्यो आउँछ कि मनमा, मैले कति दुःख गर्ने, कस्तो ठाउँमा गएर काम गरेँ, अहिले त मलाई त कस्तो राम्रो, घरमै बसेर कमाउनु पाएको छु त।
डबल काम कुराको सिजन पऱ्यो भने त एक कुरालाई चाहिँ ग्याप गर्नै पर्यो नि।
पैसा हेरे जब हामीले दिनभरिको होइन, म प्याकेज गरेर पैसा हातमा आउँछ, हामी त आउँछ नि त, तुरुन्तै आउने हो नि त त्यो पैसा, बाँकी हुँदैन।
हो।
आएपछि कस्तो खुसी हुन्छौँ क्या हामी, ओहो हामी महिलाहरूले पनि आज यत्रो पैसा कमाए है, एक दिनमै यति आयो है भने हामी एकअर्का साथीहरू हेर्दैन, आज के खाने त, दही खाउँ है भन्ने हुन्छ होइन, यस्तो हुन्छ कि आज यो खाजा खाने है भन्ने हुन्छ, त्यतिसम्म भयो नि त हामी। त्यो
Thank you so much, एकदमै धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि, यहाँको सबै भाइहरूलाई।
अनि र यसरी नै हो, I think एकले अर्कालाई सपोर्ट गर्दै। अनि I think Nepal अहिले त्यो कस्तो टाइममा छ कि I think हामी मतलब नेपालीले नगरे कसले गर्छ होइन? सो त्यो कन्टेक्स्टमा चाहिँ I think high time हामी एकअर्कालाई सपोर्ट गर्नुपर्छ। अनि I think एउटा मिडियाको पावर पनि हो कि यसरी हामी एउटा कोठामा बसेर चार पाँचजना बसेर गफ गर्दै गर्दाखेरि यो जे एउटा कन्टेन्ट बनाइरहेको छौँ त्यो अब युट्युबमा हालेपछि संसारभरि जान्छ। अनि आशावादी छौँ कि यो एपिसोडले केही केही हाम्रो नेपाली दाजुभाइ देशभित्र बसेका र देश बाहिर बसेकालाई चाहिँ यो इनिसिएसनलाई चाहिँ अझै सपोर्ट गर्न, अझै ठुलो बनाउनको लागि चाहिँ सहयोग गर्नुहुन्छ भन्नेमा छ। अनि म पनि एज अ भ्यू फाइन्डर्स र डुवर्स हामी केही न केही गर्नेवाला छौँ र तपाईँहरूलाई भिडियो बनाएर देखाउँछौँ हामी के गऱ्यौँ भनेर। For everybody is watching this, thank you so much. 2 घन्टा हामी कुरा गऱ्यौँ, यहाँसम्म हेरिराख्नु भएको छ भने कुडोस टु your patience. अनि शिव दाईलाई पनि धेरै धेरै धन्यवाद, शिव दाईले दिएको आइडिया हो यो। हामी फेरि आउनेवाला छौँ। हुन त क्यामेरा अगाडि हामी चार पाँचजना बसेर गफ गरेर आएको छौँ, तर क्यामेरा पछाडि टिमहरू हुनुहुन्छ, कम्प्युटर पछाडि टिमहरू हुनुहुन्छ जसले हु मेक्स स्योर कि राइट टाइममा, राइट तरिकाले, राइट स्ट्यान्डर्डमा, राइट क्वालिटीमा प्रड्युस भइरहेछ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। I also like to name हाम्रो Viewfinders company, which is one of the largest B2B content producer. यदि तपाईँलाई पनि आफ्नो कन्टेन्ट प्रोडक्सनको वरिपरि आफ्नो बिजनेसलाई, आफ्नो व्यापारलाई बढाउनको लागि कन्टेन्ट चाहिएको छ, कन्टेन्ट कन्सल्टेसन चाहिएको छ भने रिच आउट गर्नुहोस्। हामी 10 वर्षदेखि यहीँ काम गरेर आएको छौँ र I'm very sure कि हामी तपाईँको बिजनेस र व्यापारलाई पनि कन्टेन्ट क्रिएसन र डिजिटल मार्केटिङको थ्रु हेल्प गर्न सक्छौँ भनेर। अनि यो प्रोग्राम सुन्दै गर्दाखेरि यदि तपाईँहरूलाई केही आइडिया आएको छ, केही सजेसन आएको छ, केही भन्न मन छ, हामीले केही मिस्टेकहरू गरेको छौँ, हामीलाई सच्याइदिन मन छ भने चाहिँ हामीले एउटा नयाँ इमेल सुरु गरेको छौँ, partners@doersnepal.com। म तल लिङ्क पनि गरिदिन्छु, त्यहाँ चाहिँ हजुरले इमेल गर्नुहोला। केही कोलाबरेट गर्न मन छ, केही पार्टनर गर्न मन छ, केही पनि भन्न मन छ भने चाहिँ लामो लामो इमेल गरिदिनु होला, हामी सब पढ्नेवाला छौँ। यति भन्दै हामी फेरि आउनेवाला छौँ अर्को अमेजिङ कन्भर्सेसन लिएर। त्यति समयको लागि बिदा दिनु होला। धन्यवाद, नमस्ते।